फिल्मोरा अन गर्नुहोस्। फिल्मोरा अन गरे पछाडि आज हामी अडियो बुक एडिटिङको प्र्याक्टिस गर्दैछौँ। अडियो बुक एडिटिङको प्र्याक्टिस अब तपाईँहरूको यसरी न्यू प्रोजेक्ट ओपन डाइरेक्ट भइसक्यो होला। यदि डाइरेक्ट भएको छैन भने न्यू प्रोजेक्ट गर्नु होला। Harok sir, Ramita ma'am, new project गर्ने। अब न्यू प्रोजेक्ट गरेपछि सरसर्ती म अलिकति यहाँ चिनाइदिन्छु, बुझाइदिन्छु यसको फिचरहरूको। यो फुल क्वालिटी भन्ने छ यो माथि, यो फुल क्वालिटी चाहिँ अहिले हामीले राख्दाखेरि फुल क्वालिटीमै राखेर एडिट गर्ने हो। केही गरेर तपाईँहरूको एडिट गर्दाखेरि यदि इस्युजहरू आयो, तपाईँको ल्यापटपको क्वालिटी लो छ, एडिट गर्दाखेरि अलि अड्किँदै अड्किँदै प्ले भयो, तपाईँको अडियो र भिडियो अगाडि पछाडि आइराखेको छ भने चाहिँ ह्याङ भइराखेको छ ल्यापटप भने चाहिँ तपाईँले यो फुल क्वालिटीबाट घटाउँदै पनि गर्न सक्नुहुन्छ। यहाँनिर 1/2 क्वालिटी, 1/4 क्वालिटी भन्ने छ, यसलाई घटाउनु भयो भने तपाईँको डिस्प्लेमा देखिने क्वालिटी, यो डिस्प्ले भयो, हामी यसलाई डिस्प्ले भन्छौँ। हामी जे जे एडिट गर्छौँ यही डिस्प्लेमा हेर्छौँ अनि कस्तो बन्दैछ यो भिडियो एडिट गर्दा देखिने डिस्प्ले भयो। यो डिस्प्लेको क्वालिटी चाहिँ घट्छ त्यो माथिको घटाउँदाखेरि है। अनि तपाईँको जति लोड परेको थियो त्यो अलिक कम हुन्छ, त्यस पछाडि अलिक सहजैसँग प्ले हुन सुरु गर्छ। अब यहाँ प्ले र पज बटन यतातिर छ। त्यस पछाडि हामीलाई ठुलो स्क्रिन गरेर हेर्नुपर्ने हुन्छ। यो सानो डिस्प्लेमा मात्रै हेरेर एडिट गर्दाखेरि कति कुराहरू चाहिँ फेरि ठुलो स्क्रिनमा राम्रो नदेखिन सक्छ। त्यसैले बेला बेलामा यो फुल स्क्रिनमा गरेर हेर्दाखेरि चाहिँ कस्तो देखिँदैछ त मेरो कन्टेन्ट भिडियो भनेर हेर्न जरुरी छ। तपाईँले लेखेको कुराहरू, लोगोहरू हाल्दा, बेल आइकनहरू हाल्दाखेरि यो सानो स्क्रिनमा काम गर्दाखेरि सानो भयो जस्तो लाग्ला, तर फुल स्क्रिनमा चाहिँ एकदमै भद्दा टाइपको देखिराखेको हुनसक्छ। त्यसैले त्यो फुल स्क्रिन गरेर पनि हेर्नुपर्छ बेला बेलामा। त्यस पछाडि यतापट्टि यहाँनिर जुमको अप्सन छ, यो जुम इन र जुम आउट छ। प्लसतिर बढाउनु भयो, क्लिक गर्नुभयो भने त्यो जुम हुन्छ र माइनसतिर टोटली गयो भने पुरै जुम आउट हुन्छ। र यो प्लस र माइनसको बिचमा एउटा पोइन्ट छ, त्यो बिचमै हुनु पर्यो। 50% मा बसेको छ भने मात्रै पर्फेक्ट हुन्छ, होइन भने चाहिँ तपाईँको एकदमै यो माइनसतिर, यो पोइन्ट चाहिँ माइनसतिर गइराखेको छ भने तपाईँको जति फाइलहरू हाले पनि एकदमै सानो देखिन्छ है। 20-25 मिनटको तपाईँले फाइल हाल्नु भएको छ भने पनि त्यो 5 सेकेन्ड 10 सेकेन्डको जस्तो मात्र देखिन्छ। त्यसैले योलाई चेक गर्नुपर्छ बेला बेलामा। अनि तपाईँले फुल जेरोमा के अरे प्लसमा लानुभयो भने चाहिँ फेरि तपाईँको 5 सेकेन्डको क्लिप पनि 5 मिनट जस्तो देखिन्छ। त्यसैले यो जुम इन र जुम आउटलाई याद गर्नु पऱ्यो, यो बिचमा हुनु पऱ्यो है, प्लस र माइनसको बिचमा हुनु पऱ्यो यो जुम इन र जुम आउट हो। अनि त्यस पछाडि अब यदि मल्टिपल लेयरहरूमा काम गर्नुभयो भने यहाँनिर एक साइडमा यस्तो ठाडो लाइन आउँछ है, तलमाथि। अब धेरैवटा लेयरमा काम गर्दाखेरि तलमाथि सार्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यतापट्टि साइडमा एउटा अलिअलि अफ व्हाइट जस्तो लाइन आउँछ, त्यसलाई तलमाथि सार्नुपर्ने हुन्छ। त्यसको लागि त माउसको रोलिङ घुमाउने बित्तिकै खुरखुर तलमाथि सरिहाल्छ। त्यस पछाडि अगाडि पछाडि सार्नु पऱ्यो भने चाहिँ यहाँनिर यहाँ तलनिर एउटा अफ व्हाइट आउँछ, त्यो अफ व्हाइटमा क्लिक गर्नुहोस्। क्लिक गरेर अगाडि पछाडि सार्नुपर्ने हुन्छ। तपाईँले 15 मिनटको 20 मिनटको भिडियो एडिट सुरु गर्नुभएको छ भने यो जुन डिस्प्ले छ त्यो डिस्प्लेभन्दा बढी छ भने चाहिँ तपाईँले अगाडि पछाडि सार्नुपर्ने हुन्छ। यो तलनिर एउटा अफ व्हाइट जस्तो लाइन आउँछ है। त्यस पछाडि यहाँनिर अडियो ट्र्याक, भिडियो ट्र्याक छ। यो यहाँ अडियो ट्र्याक छ, यो अडियो ट्र्याक हो। यसमा अडियो मात्रै बस्छ, MP3 भन्दा बढी अरू केही पनि बस्दैन, किनभने यहाँनिर अडियोको आइकन छ। त्यस पछाडि यहाँनिर भिडियोको आइकन छ, यो भिडियोको ट्र्याक हो। यो भिडियोको ट्र्याकमा photo, video, text, transition, effect यिनीहरू सबै बस्छ।
अनि अब तपाईँहरूलाई मल्टिपल लेयरमा काम गर्नु पर्यो, मल्टिपल ट्र्याकमा काम गर्नु पर्यो, भिडियोहरू अलिक बढी हाल्नु पर्यो, टेक्स्टहरू भने माथि माथि बढ्दै जान्छ। मल्टिपल लेयरमा काम गर्नको लागि भिडियोहरू राख्ने माथि माथि बढ्दै जान्छ, अनि म्युजिकहरू हाल्नु पर्यो भने तल तल बढ्दै जान्छ। यो चाहिँ तल तल है, यसरी तल तल बढ्दै जान्छ। म्युजिकको लागि तल तल र भिडियोको लागि माथि माथि। अब यो ट्र्याकहरू पनि कति साइजको छ भनेर तपाईँले आफै हेर्न सक्नुहुन्छ। यो अडियो चाहिँ यहाँदेखि यहाँसम्मको रहेछ, यो यतिको साइजमा रहेछ यो ट्र्याक है। भिडियोको ट्र्याक यहाँदेखि यहाँसम्म छ, अलिअलि तपाईँले पार्टिसन देख्नुहुन्छ। अनि तपाईँहरूको ल्यापटपमा अलि बढी नै ठुलो छ भने चाहिँ त्यो ट्र्याकलाई सानो गर्न पनि सक्नुहुन्छ। यो लाइनतिर जानुभयो भने दुईतिर एरो आउँछ, अनि त्यो दुईतिर एरो आए पछाडि त्यसलाई ठुलो सानो गर्न सक्नुहुन्छ। जस्तो कि मैले यहाँ लगेँ, यी दुईतिर एरो आयो, मैले यसो बढाउनु मन लाग्यो, मलाई ट्र्याक बढाउनु मन लाग्यो, ट्र्याक बढाउन सक्नुहुन्छ। तपाईँले सानो गर्नु पऱ्यो, सानो गर्न सक्नुहुन्छ। यसरी आफूलाई कम्फोर्ट हुने गरेर ट्र्याकहरूलाई पनि ठुलो सानो गर्न सक्नुहुन्छ यहाँबाट है। यो त्यस पछाडि अर्को इन्डिकेटर लाइन छ हाम्रो, यहाँनिर लुकेर बसेको छ, यो इन्डिकेटर लाइन भयो, कैँची बोकेर बस्छ, यसलाई हामी इन्डिकेटर लाइन भन्छौँ। अब यो कैँचीलाई, इन्डिकेटर लाइनलाई सार्नको लागि के गर्ने त भन्दा यो इन्डिकेटर लाइन सार्नको लागि तपाईँले यो माथिको टाइम लाइन छ, यो टाइम लाइनमा माउस लानुपर्छ। टाइम लाइनमा माउस लाने बित्तिकै है, यो टाइम देख्नुभयो नि यहाँनिर, यो टाइम लाइनमा माउस लाने बित्तिकै अब दुईतिर एरो आउँछ। दुईतिर एरो आए पछाडि यसरी एकचोटि क्लिक गर्ने बित्तिकै कैँची कुदेर आइहाल्छ। त कहाँ काट्ने हो भनेर ऊ हतियार बोकेर तयार भइहाल्छ होइन। त्यसैले यो इन्डिकेटर लाइन जता गएको होस् मतलब भएन, तपाईँले आफूलाई जहाँ चाहिने हो त्यसलाई लेफ्ट यसरी खिच्नुभयो भने कुदेर आइहाल्छ। अनि काट्नको लागि सेलेक्ट गर्ने, कैँचीमा थिच्ने, काट्ने। अनि अब फेरि तपाईँलाई डिटेलिङमा हेर्नुपर्ने छ अरे, मानिलिउँ यो यहाँदेखि यहाँसम्मको तपाईँको भिडियोको क्लिप छ होइन। भिडियोको क्लिपलाई डिटेलमा हेर्नु पर्यो। यो स्टार्टिङदेखि इन्डिङसम्म कस्तो कस्तो मुभमेन्टहरू छ त भिडियोमा भनेर चेक गर्नु पर्यो भने अब यो माथि नै यसरी क्लिक क्लिक गरेर पुरै लाइन बाई लाइन हेर्न सकिँदैन, यसरी झ्याउ हुन्छ है। त्यसैले त्यसको लागि चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ यहाँ माथिको यो विशेष गरी यो पोइन्टमा यहाँनिर माथि इन्डिकेटर लाइनको टपमा एउटा बोल्ड पोइन्ट छ, त्यो पोइन्टमा तपाईँले माउस लाने अनि क्लिक गरेर मजाले यसरी खिचिराखेर सर यसरी चेक गर्न सक्नुहुन्छ। यो चाहिँ यसरी है। अनि कहाँदेखि तपाईँलाई मन पऱ्यो, मानिलिउँ मलाई यहाँदेखि मन पऱ्यो होइन, यसरी सेलेक्ट गर्ने, ट्याक्क सेलेक्ट गरिन्छ, कैँचीमा थिचिन्छ, अनि कहाँसम्म चाहियो यसरी हेरिने, अनि यहाँसम्म चाहियो भने ट्याक्क त्यहाँ लग्यो अनि सेलेक्ट गर्यो फाइललाई अनि कैँचीमा थिचेर अब नचाहिने भागहरूलाई काट्ने फाल्ने यसरी गर्नुपर्ने हुन्छ। यो एउटा यसरी सरर सार्ने लेफ्ट थिचिराखेर, अर्को भनेको एकचोटि मात्र लेफ्ट थिच्नुभयो भने यसरी क्विक सर्छ है। अर्को अब तपाईँले जुम इन जुम आउट गर्नको लागि तपाईँले यही इन्डिकेटर लाइनमा जुन के टाइम लाइन छ त्यो टाइम लाइनमै लेफ्ट थिचिराखेर अगाडि पछाडि गर्नुभयो भने नि यो जुम इन जुम आउट हुन्छ। इन्डिकेटर लाइनमै लेफ्ट थिचिराखेर जुम इन जुम आउट गर्न सक्छ। एकचोटि मात्र लेफ्ट थिच्नुभयो भने इन्डिकेटर लाइन सर्ने भयो, लेफ्ट थिचिराखेर अगाडि पछाडि गर्नुभयो भने चाहिँ यो जुम इन र जुम आउट हुन्छ है। यो गर्दै गएपछि धेरै कुरा थाहा हुन्छ। यति हो। अब तपाईँहरूलाई यति कुरा जानकारी गराए पछाडि अब हामी अघि बढ्छौँ। अब अडियो बुक एडिट गर्दाखेरि 7-8वटा पोइन्टहरूलाई ध्यान दिनुपर्छ, स्टेप बाई स्टेप। यो स्टेपलाई पनि टिपोट गर्नुहोस्। अडियो बुक एडिटिङ स्टेप अब टिपोट गर्नुहोस्। नम्बर 1मा हामीले ब्याकग्राउन्ड म्युजिक हाल्न जरुरी छ, ब्याकग्राउन्ड म्युजिक। दोस्रो नम्बरमा हामी राख्छौँ भोइस ओभर, भोइस ओभर अथवा तपाईँले रेकर्डेड अडियो जे भनेर बुझ्दा हुन्छ।
रेकर्डेड अडियो, हामी जुन एडोब अडिसनबाट अडियो रेकर्ड गर्छौँ हो त्यसलाई हाल्ने हो। त्यस पछाडि थम्बनेललाई प्रयोग गर्छौँ, एउटा थम्बनेल डिजाइन गर्नुपर्ने हुन्छ अथवा कभर, पोस्टर जे भनेर बुझ्दा पनि हुन्छ। चौथो नम्बरमा तपाईँहरूले अडियोको लेभल हाल्नुपर्ने हुन्छ, अडियोको लेभल हाल्छौँ। पाँचौँ नम्बरमा हामी च्यानलको लोगो हाल्छौँ, छैटौँ नम्बरमा हामी हाल्छौँ बेल आइकन हाल्छौँ र सातौँ नम्बरमा हाल्छौँ हामी, सातौँ नम्बरमा के हाल्छौँ?
सब्सक्राइब।
सब्सक्राइब भनेकै त्यही बेल आइकन।
ए ट्रान्जिसन्स।
ल यस ट्रान्जेक्सन हाल्छौँ सातौँ नम्बर। यति कुरा हाल्छौँ हामी। रिपोर्ट गर्नुभयो होइन?
गरेँ।
ल ओके। अब यस पछाडि चाहिँ अपलोड गर्छौँ। अघि मैले पठाएको जुन फाइल छ त्यसलाई अपलोड गर्छौँ। अब यहाँनिर इम्पोर्ट भन्ने अप्सनमा क्लिक गर्नु होला। इम्पोर्टमा इम्पोर्ट गर्नुहोस्, इम्पोर्ट, त्यस पछाडि इम्पोर्ट मिडिया फाइल भनेर फर्स्टमै छ, इम्पोर्ट मिडिया फाइल्स, त्यसलाई क्लिक गर्नुहोस् अनि हाल्नुहोस्। मैले पठाएको सबै कुरा एकैचोटि हाल्नुहोस् है, मेरोमा चाहिँ अलिक डिफ्रेन्ट रहेछ, त्यसले गर्दा मैले बाहिरबाट ल्याएँ। ल सबैलाई कपी गर्नुहोस्, सेलेक्ट गरेर हाल्नुहोस्, सबैलाई सेलेक्ट गरेर हाल्नुहोस्। तपाईँहरूलाई मैले 6वटा फाइल पठाइदिएको छु जुन अडियो बुक बनाउनको लागि चाहिन्छ। अघि हामीले जे जे टिपोट गऱ्यौँ त्यही कुरा नै छ। नम्बर 1मा ब्याकग्राउन्ड म्युजिक भन्ने थियो। यो ब्याकग्राउन्ड म्युजिक मैले यो कृष्ण फ्लुट भन्ने छ, यो हाम्रो ब्याकग्राउन्ड म्युजिकको लागि राख्ने भनेर पठाइदिएँ मैले तपाईँहरूलाई। त्यस पछाडि दोस्रो नम्बरमा थियो, दोस्रो नम्बरमा भोइस ओभर भन्ने छ। अब भोइस ओभरमा यहाँनिर भागवत गीता भन्ने छ होइन, भोइस ओभर यो नै हो हाम्रो हिजो रेकर्ड गरेको एडोब अडिसनबाट रेकर्ड गरेर एडिट गरेको यो नै हो, यो दोस्रो नम्बरमा। तेस्रो नम्बरमा के थियो? थम्बनेल राख्ने भन्ने थियो। थम्बनेल राख्नको लागि यहाँनिर छ यो श्रीमद् भागवत गीताको 7 अनमोल उपदेश, यो तेस्रो नम्बरमा राख्ने भयो। चौथो नम्बरमा के थियो? बेल आइकन भन्ने थियो, यो बेल आइकन यहाँ छ, यो ग्रिनवाला बेल आइकन, के अरे बेल आइकन अडियो लेभल। अनि पाँचौँमा के थियो? लोगो हाल्ने छ। छैटौँमा के छ? बेल आइकन। र सातौँमा ट्रान्जेक्सन। यो 7वटा तपाईँहरूलाई मैले पठाइदिएँ। अब यस पछाडि चाहिँ तपाईँहरूको अल सेलेक्ट भएको छ भने, यो अल सेलेक्टेड देखेको छ भने बाहिर क्लिक गर्नुहोस्। यता यो कुनै पनि टिक लागेको हुनु भएन, ओभरअल सेलेक्ट भएको हुनु भएन। एकैचोटि सेलेक्सन गरेर ल्याउनु भएको छ भने त्यो सबै ओभरअल सेलेक्ट हाइलाइट भएको हुन्छ बोर्डर। त्यसो गर्नुभयो र कुनैलाई ल्याउनु भयो भने सबै आउँछ फेरि एकैचोटि। त्यसो गर्दा तपाईँलाई अप्ठ्यारो हुन्छ। हामी एउटा एउटा तानेर तल ल्याउँछौँ अघिको पोइन्ट अनुसारको भयो। ल दिपक सरको प्रिमियर छ के अरे, प्रिमियरमा पनि त्यही गर्नुहोस्।
म कोसिस गर्दैछु सर, यहाँ अलिक धेरै भन्न चलाएको, तर यहाँ म फिल्मर चाहिँ चलाउँथेँ होइन, एक दुईवटा अफिसको के के बनाएको थिएँ। यो अर्को ल्यापटपमा छ, फिल्मरमा त गर्न सकिहाल्छु, यसमा चाहिँ अलिकति बिर्सिएछु, तर गर्दैछु म। यसो भोलितिरसम्म केही न केही गरेको असाइनमेन्ट तपाईँलाई पठाउँछु।
ल ओके, अब यो मैले यहाँ प्रिमियर पनि ओपन गरेको छु, प्रिमियरलाई पनि थोरै देखाइदिन्छु म। अब नम्बर 1 के छ? नम्बर 1 कृष्ण फ्लुट भन्ने यो ब्याकग्राउन्ड म्युजिकको लागि मैले तपाईँहरूलाई पठाएको छु। यसलाई नै हामी हाल्छौँ है। यसलाई नै लेफ्ट थिचिराख्ने, तल भिडियोको ट्र्याकमा ल्याएर राख्ने। यो भिडियो ट्र्याक हो, भिडियोको ट्र्याकमा ल्याएर लेफ्ट थिचिराखेर तल राख्ने सुरुमा। अब यहाँनिर अप्सन चुज गर्ने आउँछ, तपाईँहरूले अलि हाई क्वालिटी नै गरौँ न, 1920 1080। अब तपाईँहरूको अलिकति ल्यापटपको क्वालिटी विक छ भने चाहिँ 2000 के अरे 1280 720 गर्न सक्नुहुन्छ। युट्युबमा खासै त्यस्तो हेभी भिडियो साइजहरू हुँदैन, 1280 720मै म्याक्सिममले प्रयोग गर्ने नै यही हो। अब मलाई चाहिँ 1920 1080 गर्न मन लाग्यो, यो गर्छु म चाहिँ, मेरो क्वालिटी राम्रो छ, सक्नुहुन्छ सपोर्ट गर्छ भने 1920 1080 नै गर्नुहोस्। आयो होइन? ल म्युजिक यो छ।
आयो सर।
अब यसलाई हामी ब्याकग्राउन्ड म्युजिकको रूपमा प्रयोग गर्छौँ। स्पेसको बटन है, स्पेसको बटनमा थिच्ने, प्ले हुन्छ, पज गर्ने। अब प्ले र पजको बटन कहाँ छ भनेर यतातिर खोजेर बस्ने होइन, माउस लगेर यहाँनिर क्लिक गर्नु पऱ्यो। त्यस पछाडि प्ले गर्ने बित्तिकै स्पेस बटनमा थिच्ने बित्तिकै प्ले हुन्छ, पज गर्नु पऱ्यो, पज गरिहाल्ने। जहाँनिर हामीलाई चाहिने छ त्यहाँनिर ठ्याक्कै रोक्न पनि सक्नु पऱ्यो है। त्यसैले अब तपाईँले यहाँनिर प्ले र पज गरेर सुन्ने। अब हामीलाई चाहिएको त म्युजिक मात्रै हो, ब्याकग्राउन्ड म्युजिक मात्रै। अब यहाँनिर हाम्रो डिस्प्लेमा यो फोटो पनि आइराखेको छ, music no copyright 100% safe भनेर आइराखेको छ। हो, यो फोटो हामीलाई चाहिएन। अब हाम्रो यहाँनिर भागवत गीताको छँदैछ हाल्नुपर्ने, त्यसैले यो हामीलाई चाहिएन। जहिले पनि तपाईँहरूले युट्युबैबाट म्युजिकहरू डाउनलोड गर्नुहुन्छ, MP4मा छ त्यो चाहिँ भने त्यो MP4 म्युजिकलाई हामी युज गर्दाखेरि ब्याकग्राउन्ड म्युजिकको रूपमा युज गर्नु छ भने चाहिँ तपाईँले फोटो अथवा भिडियोलाई चाहिँ डिलिट गर्नुपर्छ है, अडियोलाई डिट्याच गर्नुपर्छ है। अब हामीलाई के गर्नु पर्यो? डिट्याच गर्नु पर्यो, अडियो र भिडियोलाई छुट्याउनु पर्यो अथवा फोटोलाई छुट्याउनु पर्यो, अनि चाहिनेलाई राख्ने, नचाहिनेलाई फाल्ने। अब यो यहाँ तल जुन फाइल लग्यो त्यो फाइलमा क्लिक गर्ने, त्यो फाइलमा राइट क्लिक गर्नुहोस्, फाइलमा राइट क्लिक गर्ने। बाहिर क्लिक गर्नुभयो भने फेरि अर्को अप्सन आउँछ है। बाहिर क्लिक गर्ने हो भने जुन फाइल हामीले म्युजिक ब्याकग्राउन्ड म्युजिकको लागि लग्यौँ तल, त्यो फाइलमा माउस लाने, राइट क्लिक गर्ने। राइट क्लिक गरिसके पछाडि के आउँछ? डेट्याच अडियो भनेर हेर्नुहोस्, बिचमा छ एआई भोकल रिमुभर,
मा गएर ठोकियो र यहाँभन्दा अगाडि सर्ने ठाउँ छैन। उनको कुरा दोष छैन।
यो detach audio, right click detach audio, भेट्नुभयो? डेट्याच अडियो
भेटेन सर।
भेट्नु पर्यो। जुन फाइल तल लगेर राख्नुभयो त्यही फाइलमा राइट क्लिक गर्नुहोस् भन्दैछु, बाहिरतिर गर्नुभयो भने त कहाँबाट भेट्नु है? त्यही त म भन्दैछु। राइट बाहिर क्लिक गरेँ मैले, बाहिर क्लिक गर्दाखेरि सेलेक्ट क्लिप रेन्ज भनेर आउँछ, यिनीहरू मात्र आउँछ। जब म यहाँ यो फाइल छ त्यो फाइलमा क्लिक गरेपछि आउँछ त नि, आउँछ खोज्ने तर यहाँ एआई भोकल रिमुभरको अलि माथि छ, बिचमा डेट्याच अडियो भनेर लेखेको, एट्याचको अपोजिट डेट्याच, हामीलाई छुट्याउनु पर्ने छ, त्यसैले डेट्याच अडियो। अब कन्ट्रोल अल्ट डी गर्दाखेरि पनि हुन्छ भनेको छ, सर्टकट की पनि त्यहाँ दिइराखेको छ। डेट्याच अडियो गर्ने भेट्नुभयो?
भेट्यो।
डेट्याच अडियो गरे पछाडि अब अडियो छुट्याइदियो, यहाँनिर अडियोको फाइलमा अडियो ल्याइदियो, भिडियोको फाइलमा हो भिडियो बसेको छ, हाम्रो फोटो बसेको छ। अब हामीलाई चाहिएको ब्याकग्राउन्ड म्युजिक यो तलको, अब माथिल्लो चाहिएन, यसलाई क्लिक गर्ने। फेरि क्लिक गरे पछाडि ओभरअल यहाँनिर व्हाइट सेलेक्ट हुन्छ, यसलाई हामी सेलेक्ट भन्छौँ। सेलेक्ट भन्ने बित्तिकै तपाईँहरूले बुझ्नु पर्यो जुन फाइललाई तपाईँले डिलिट गर्ने हो त्यो फाइललाई क्लिक गर्ने हो, एकचोटि लेफ्ट क्लिक गर्ने, अनि ओभरअल सेलेक्ट हुन्छ, त्यसलाई डिलिट बटन थिचिदिने। अब त्यो माथिको मात्रै गयो, हाम्रो म्युजिक बसिराखेको छ, हामीलाई चाहिने नै यही हो।
के गर्ने भन्नुभएको सर? डिलिट गर्ने भन्नुभएको?
डिलिट गर्ने, जुन नचाहिने त्यसलाई डिलिट गर्ने। मलाई फोटो चाहिँदैन थियो, त्यसले गर्दाखेरि माथि क्लिक गरेँ, डिलिट गरिदिएँ। अब मलाई म्युजिक चाहिँ चाहिँदैन, मलाई भिडियो चाहिँ चाहिन्थ्यो भने तल्लोमा क्लिक गरेँ, डिलिट गरिदिएँ। अब माथिको फोटो मात्रै बस्यो। कन्ट्रोल जेड, यदि केही गरेर मिस्टेक भयो भने कन्ट्रोल जेड गर्ने प्रिभियस ल्याउनको लागि। अब मैले फेरि माथि क्लिक गरेँ, यहाँ ओभरअल सेलेक्ट भएको छ, व्हाइट डिलिट गरिदिएँ, क्लास सक्यो। अब यस पछाडि अलिकति मैले यसलाई ठुलो गरेँ, तपाईँहरूलाई अलिक सहजसँग देखाउनको लागि ट्र्याकलाई यसरी ठुलो गरेँ, डिलिट भयो होइन।
भयो सर।
अब यस पछाडि यहाँ बिचमा एउटा लाइन छ, हेर्नुहोस् है, यो बिचमा एउटा लाइन छ, व्हाइट लाइन, यो चाहिँ हाम्रो म्युजिकको लाइन हो।
हजुर।
तपाईँलाई म्युजिक ठुलो गर्नु पर्यो र सानो गर्नु पर्यो भने यो बिचमा माउस लाने, बिचमा माउस लाने बित्तिकै त्यो लाइनतिर माउस लाने बित्तिकै ह्यान्ड रेज गर्छ, हात उठाइरहेछ। अब तपाईँलाई के गर्नु पर्यो, ठुलो गर्नु पर्यो मलाई साउन्ड मानिलियो, लेफ्ट थिचिराख्ने, मुठी पार्छ अनि नछोडिकन माथि सार्नुभयो, यो अडियो ठुलो भयो।
ह्यान्ड रेज।
अब तपाईँलाई सानो बनाउनु पर्यो, फेरि ह्यान्ड रेज गर्छ, लेफ्ट थिचिराख्ने, मुठी पार्छ, तल यसरी डाउन झार्ने। अब मेरो अडियो के भयो, एकदमै सानो भयो। यसरी अडियो सानो ठुलो गर्ने लाइन हो यो चाहिँ। यो चाहिँ अडियो ठुलो सानो गर्ने लाइन हो ह्यान्ड रेज गरे पछाडि हो। अब हामीलाई मल्टिपल ट्र्याक चाहिएको छ, मल्टिपल ट्र्याक चाहिएको छ। यो एउटा अडियो ट्र्याक भयो, यहाँ आइकन देखेर थाहा हुन्छ है, ट्र्याक नम्बर 1 म्युजिकको। अब हामीलाई दुईवटा ट्र्याक चाहिएको छ नि त, यो ब्याकग्राउन्ड म्युजिकको ट्र्याक, अर्को फेरि हामीलाई भोइस ओभरको ट्र्याक MP3 अर्को पनि आउँदैछ। अब यहाँ त एउटा मात्रै छ, त्यसैले मल्टिपल ट्र्याक चाहिएको छ हामीलाई। फेरि अर्को यहाँ तल एउटा अडियो ट्र्याक थप्नु पर्यो है। अब यो अडियो ट्र्याक थप्नको लागि चाहिँ यो बिचको जुन अडियो ठुलो सानो गर्ने लाइन छ त्योभन्दा अलिकति तल तपाईँले माउस लानुभयो भने ह्यान्डरेज आउनु छोड्नु पर्यो है। त्यो लाइनमा गयो भने ह्यान्डरेज आइहाल्छ, त्योभन्दा अलिकति माउस तल लानुभयो भने ह्यान्डरेज आउनु छोड्छ। अनि लेफ्ट थिचिराख्ने, माउसको लेफ्ट थिचिराख्ने, तल झार्ने, यसरी प्याटर्न तल झारिदिने, छोडिदिने है। अब हाम्रो दुईवटा ट्र्याक बन्यो, यो एउटा ट्र्याक भयो, अर्को नम्बर 2 थपियो है। तल झार्नुहोस्, नम्बर 2, ट्र्याक नम्बर 2, ट्र्याक नम्बर 2, okay भयो। तल झार्नुभयो, तल झार्नु पऱ्यो, दुईवटा ट्र्याक बन्यो हाम्रो। यहाँ माथिल्लो एउटा ट्र्याक बन्यो, यो तल्लो एउटा ट्र्याक बन्यो। अब ब्याकग्राउन्ड म्युजिकको लागि एउटा ट्र्याक, हाम्रो भोइस ओभर आफ्नो अडियोको लागि माथिल्लो ट्र्याक। जो जो हुनुहुन्छ भइराखेको छ कि छैन, अनुहार नदेखाउनु हुने सर मेम्बरलाई म सोध्दिनँ।
भइरहेको छ सर, भइरहेको छ।
ओके
यसैमा चाहिँ भोइस रेकर्ड चाहिँ हुँदैन सर?
हुन्छ, किन नहुनु, भोइस रेकर्ड यसैमा पनि हुन्छ। तर जति राम्रो एडोब अडिसनमा गर्न सकिन्छ, एडिट जति राम्रोसँग गर्न सकिन्छ, एकदमै सानो सानो पोइन्टहरूलाई पनि काट्न सकिन्छ, यसमा सकिँदैन गर्न चाहिँ। यसमा पनि भोइस रेकर्ड गर्न सकिन्छ। यहीँनिर भोइस रेकर्ड गर्ने छ, प्रिमियरमा पनि छ, फिल्मोरामा पनि छ। यहाँनिर यसमा क्लिक गरेपछि भोइस रेकर्ड सुरु हुन्छ, आफ्नो भोइस रेकर्ड सुरु गर्न सक्नुहुन्छ।
डिट्याच अडियो चाहिँ उता चाहिँ अनलिङ्कमा
अनलिङ्क गर्ने,
हो त्यो।
त्यहाँ अनलिङ्क गर्ने छ। ओके, अब यस पछाडि अब तपाईँहरूले ब्याकग्राउन्ड म्युजिक सुरुमा केही समय प्ले गरेर छोड्ने है, 5-7 सेकेन्ड जस्तो सुरुमा यत्तिकै प्ले गरेर छोड्न सक्नुहुन्छ। अब ब्याकग्राउन्ड म्युजिक सुरु हुने बित्तिकै तपाईँको आफ्नो सुरु गर्ने होइन, त्यो गजब हुँदैन है। तपाईँले ब्याकग्राउन्ड म्युजिकलाई केही समय प्ले गर्नु पऱ्यो। त्यसको लागि तपाईँले प्ले गरेर मजाले सुन्नु पऱ्यो ब्याकग्राउन्ड म्युजिक, अनि कहाँदेखि चाहिँ म स्टार्ट गर्ने त मेरो अडियो भनेर तपाईँले याद गर्न जरुरी छ। अब फिल्मोरामा चाहिँ एडभान्स सफ्टवेयरहरू जस्तो तपाईँले कहाँदेखि कहाँसम्म अडियोलाई हाई गर्ने, कहाँदेखि लो गर्ने, अनि कहाँदेखि फेरि हाई गर्ने भनेर त्यो पिन गर्दै गर्दै हाई लो गर्न मिल्दैन।
त्यसैले फिल्मोरामा चाहिँ तपाईँले राम्रोसँग प्ले गरेर सुन्ने, त्यस पछाडि कहाँनिर अलिकति पज छ त्यो पजमा काट्न जरुरी छ। यदि पजमा काटिएन भने चाहिँ त्यो अलिकति डिस्टर्बेन्स क्रिएट हुन्छ, जति राम्रो रिजल्ट आउनुपर्ने त्यति राम्रो रिजल्ट आउँदैन। यसमा चाहिँ नकाटिकन अप्स एन्ड डाउन गर्न मिल्दैन, अडियोहरूलाई बङ्गाउन मिल्दैन है। यसमा काट्नै जरुरी छ, नकाटिकन त्यो मिल्दैन कि एउटै लेभलमा अडियो राखेर गुटुटुटु हान्नु पऱ्यो, होइन भने चाहिँ स्टार्टिङमा के अलिकति ठुलो राख्ने, त्यस पछाडि बिस्तारै तपाईँको अडियोलाई सुरु गर्ने, अनि ब्याकग्राउन्ड म्युजिक मेरो अडियो सुरु हुँदाखेरि ब्याकग्राउन्डलाई सानो गर्ने हो भने चाहिँ तपाईँले काट्न जरुरी छ, नकाटिकन चाहिँ यसमा बङ्गाउन मिल्दैन। अब नकाटिकन बङ्गाउन नमिल्ने भए पछाडि हाई रेन्जमा प्ले भएकै ठाउँमा काट्नुभयो भने फेरि डिस्टर्बेन्स क्रिएट हुन्छ। जब साइलेन्ट पार्ट छ, त्यहाँ पज छ, त्यो पजमा काट्नुभयो भने चाहिँ तपाईँको डिस्टर्बेन्स क्रिएट हुने सम्भावना एकदमै कम हुन्छ। त्यसैले तपाईँहरूले यसमा चाहिँ पजलाई ध्यान दिनु पर्यो। म्युजिकको पज कहाँ छ त, एकचोटि प्ले गरेर सुनौँ। थोरै त्यहाँनिर अलिकति यहाँनिर पज छ यहाँनिर। अब तपाईँले यो रेन्ज हेरेर थाहा पाउनुहुन्छ है, यो अप्स एन्ड डाउनको रेन्ज हेरेर यहाँनिर उठेको छ होइन, यसरी यहाँनिर थोरै यहाँनिर के अरे यहाँनिर पनि अलिकति ओह्रालो छ, फेरि उठ्यो, फेरि ओह्रालो छ। यो रेन्जहरू हेरेर कहाँनिर पज छ भनेर यो बुझ्न सक्नुहुन्छ है। यस्तो छ। अझ सबैभन्दा बढी पज चाहिँ यहाँनिर रहेछ, यहाँनिर पुरै डाउन रेन्ज छ, यहाँनिर रहेछ। अब तपाईँले अलिकति राम्रै पज भएको ठाउँमा काट्नु राम्रो हुन्छ, त्यो भने बेस्ट हुन्छ। त्यहाँ काट्न पनि सक्नुहुन्छ। ल यहाँ सानो भएर सक्यो होइन। म्युजिक यहाँनिर पज छ, पुरै पज छ। यहाँ चाहिँ माथि माथि चाहिँ अलिअलि श्वास बिसाएको थियो त्यहाँनिर होइन, त्यो ठाउँमा नि काट्न सक्नुहुन्छ। जहाँनिर हाम्रो यहाँनिर अलिकति ओह्रालो गएको छ, त्यस पछाडि यहाँनिर छ होइन, त्यस पछाडि यहाँनिर छ, त्यो थोरै थोरै त्यहाँ चाहिँ एकदमै छोटो माइनर मात्रै त्यहाँनिर पज अलिकति श्वास बिसाएको छ, होल्ड भएको छ। यहाँनिर चाहिँ पुरै डाउनै छ, त्यहाँ म्युट नै छ। त्यसैले यो डाउन पार्टमा चाहिँ काट्ने हो। मलाई चाहिँ अब यति लामो हुन त यो अलि लामै भयो ब्याकग्राउन्ड म्युजिक। अब यहाँनिर पज राम्रो क्लियर पज यहाँ भएको भएर यहाँनिर काटिदिन्छु, नत्र फेरि अर्को पज यहाँ रहेछ होइन, धेरै लामो छ। यो कुरालाई ध्यान दिनुपर्छ यसमा चाहिँ। अब यसलाई यसरी प्ले गर्ने, मजाले सुन्ने, पज गर्ने, यसरी स्पेसको बटन थिचिहाल्ने ठाउँमा पुगे पछाडि। यदि तपाईँको स्पेसको बटन ठ्याक्कै थिच्नु भएन, मलाई चाहिने ठाउँभन्दा पनि पार गरेर गयो अथवा पुगेको छैन भने तपाईँले के गर्ने त, अघिकै कुरा, यो पोइन्टमा गएर माथि इन्डिकेटर लाइनको टपमा गएर यसरी लेफ्ट थिचिराखेर सार्न पनि सक्नुहुन्छ। यसरी आफूलाई जहाँ चाहिने हो त्यहाँनिर ट्याक्क लगेर इन्डिकेटर लाइन राख्न सक्नुहुन्छ। यदि होइन बढी गएको छ भने तपाईँले एरोलाई प्रयोग गर्न सक्नुहुन्छ। लेफ्टतिर लानुपर्ने छ यो इन्डिकेटर लाइनलाई भने लेफ्ट एरोलाई थिचिराख्ने सर सरिहाल्छ होइन। अनि ठाउँमा पुग्न लागे पछाडि चाहिँ बिस्तारै 1 1 क्लिक गर्ने, ठ्याक्कै ठाउँमा पुग्छ। अब फेरि अगाडि राइटतिर बढाउनु पर्ने छ यो इन्डिकेटर लाइनलाई भने चाहिँ राइट एरो थिच्ने, किबोर्डको राइट एरो थिचिराखे पछाडि राइट खुर्र गइहाल्छ। अनि ठाउँमा पुगे पछाडि फेरि बिस्तारै गर्ने यसरी। जस्तो कि मलाई अब यहाँनिर लानु परेको छ यो इन्डिकेटर लाइन, यहाँनिर अब माथि क्लिक गरेर लान ल मलाई झ्याउ लाग्यो, सजिलो बाटो अपनाउँछु। त्यसको लागि के गर्ने त, अब लेफ्ट एरो थिच्छु म, थिचेर राख्छु, खुर्र कुद्यो। अब मलाई ठाउँमा पुग्न लागेपछि बिस्तारै गर्न सक्नुहुन्छ, 1 1 क्लिक गरेर यहाँनिर पज छ, मलाई काट्नुपर्ने यहीँ हो, त्यसरी लानुहोस् अनि ठ्याक्क काट्नुहोस्। अहिले ठाउँमै नकाटिए पनि केही छैन, प्र्याक्टिस गर्नुहोस्, ठाउँमा काट्ने, अहिले चाहिँ कन्सेप्ट बुझ्ने, जता काट्दा पनि केही फरक परेन अहिले बुझ्नको लागि। अब के गर्ने त, काट्नु पऱ्यो। काट्नको लागि पहिला सेलेक्ट गर्नु पऱ्यो। सेलेक्ट गर्नु पऱ्यो भनेको यसलाई एकचोटि क्लिक गर्नु पऱ्यो। क्लिक गरेपछि ओभरअल हाइलाइट हुन्छ, त्यसलाई नै हामी सेलेक्ट भन्छौँ।
यो ओभरअल हाइलाइट भयो। अब ओभरअल हाइलाइट भइसके पछाडि कैँचीमा थिच्ने। अब कैँचीमा थिचे पछाडि काटियो। अब जहाँदेखि काटिएको छ, मेरो यहाँदेखि काटियो। अब यो हाई भोल्युममा प्ले गर्ने भयो। अब यसलाई यहाँदेखि मेरो अडियो आउँछ, अब मेरो भोइस ओभर आउँछ, यसमा चाहिँ अब लो रेन्जमा अडियो प्ले गर्नु पर्यो है। अब जहाँदेखि काट्नु भएको छ त्यहीँदेखि तपाईँले म्युजिकलाई हाल्नु होला है। माथिको भागवत गीता भोइस ओभरवाला लेफ्ट थिचिराख्ने, त्यसलाई तानेर ल्याउने काटेको ठाउँदेखि। अब
श्रीमद् भागवत गीताले मानिसको हर प्रश्नको जवाफ दिन्छ।
अब मेरो सबै आवाजलाई पुरै खाइदियो ब्याकग्राउन्ड म्युजिकले है। अब यसलाई के गर्नु पर्यो त, ब्याकग्राउन्ड म्युजिकलाई सानो गर्नु पर्यो। यो लाइन छ यहाँ, त्यो लाइनमा माउस लाने, ह्यान्ड रेज गर्छ, लेफ्ट थिचिराखेर तर र तल झार्ने। अब कतिको भोल्युममा राख्ने, ओके मलाई यतिमा राख्नु पर्यो।
श्रीमद् भागवत गीताले मानिसको हर प्रश्नको जवाफ दिन्छ, हर समस्याको समाधान
अब मेरो अडियो कत्रो सुन्यो त, मेरो अडियो सानो भयो भने अलि यसरी बढाउन सकियो यसलाई। ओके मैले बढाएँ।
दिन्छ। चाहे तपाईको मनको दुःख होस् या धनको, शरीरको होस् या सम्बन्धको, चाहे तपाईको जस्तोसुकै समस्या होस् या जस्तोसुकै इच्छा, सबैको समाधान यस ग्रन्थमा भेटिन्छ।
ब्याकग्राउन्ड म्युजिकलाई यहाँनिर मेरो अडियो सुरु भए पछाडि सानो बनाउनुहोस्, प्ले गरेर सुन्नुहोस् कतिको सुइटेबल छ। अनि यो मेरो अडियो सानो छ भने ठुलो बनाइदिने अलि। ओके, अब प्रिमियरमा चाहिँ
हजुर सर।
अब म ब्याकग्राउन्ड म्युजिकलाई मर्लप मात्रै छ, अर्को ब्याकग्राउन्ड म्युजिक हाल्छु। इम्पोर्ट भागवत गीताको म्युजिक। ओके, यसलाई ल्याएर हालेँ मैले यो। अनि यो अनलिङ्क गरे पछाडि यसरी डिलिट गर्न मिलिहाल्छ है। मैले यो माथिकोलाई डिलिट गरिदिएँ। अब हाम्रो यो ब्याकग्राउन्ड म्युजिक मात्रै बस्यो। अब ब्याकग्राउन्ड म्युजिक पनि मलाई तल्लोमा राख्नु छ। अब यहाँदेखि मलाई म्युजिक सानो गर्नु छ, मेरो अडियो यहाँदेखि राख्नु छ। त्यसको लागि सिम्पल यहाँनिर पिन टुल छ, यो पिन टुलमा क्लिक गर्ने र यहाँनिर पोइन्ट लाउने।
ओके।
अब कहाँदेखि, यहाँदेखि मलाई राख्नु छ, ओह्रालो झार्नु छ, यसरी पिन गर्ने। अब यसरी पिन गरेर तपाईँले ओह्रालो झार्न सक्नुहुन्छ। त्यो दुईवटा पिनमा क्लिक गर्ने, पहिलो एउटा पिन लाउने, त्यसपछि फेरि अर्को पिन लगाएर त्यो अर्को पिनलाई चाहिँ ओह्रालो झार्ने। अब ओह्रालो स्लो भयो।
झऱ्यो झऱ्यो झऱ्यो। ओके सर, त्यही हिजोकै त हजुरको रेकर्ड हालिनु भइगयो नि यसले।
हजुर
हिजो तपाईँले गर्नुभएको तपाईँको भोइसको त्यतिकै हालिनु भइगयो नि।
त्यही हो।
ए ओके।
अब यो जहाँदेखि डाउन छ।
श्रीमद् भागवत गीताले मानिसको हर प्रश्नको जवाफ दिन्छ, हर समस्याको समाधान दिन्छ। चाहे तपाईको मनको दुःख होस् या धनको, शरीरको होस् या सम्बन्धको, चाहे तपाईको जस्तोसुकै समस्या होस् या जस्तोसुकै इच्छा, सबैको समाधान यस ग्रन्थमा भेटिन्छ। यो एक धार्मिक ग्रन्थ भए पनि जीवन र जगत बुझ्नको लागि यस धरतीका हर व्यक्तिले पढ्नु र बुझ्नुपर्ने एक मुख्य शास्त्र हो। आज म उही श्रीमद् भागवत गीतामा समावेश रहेको 7 अनमोल उपदेश तपाईलाई बताउन गइरहेको छु, जसले तपाईको पुरा जिन्दगी बदल्दिन सक्छ। यी उपदेशहरू जान्नको लागि हरेक बिहान र बेलुका यो अडियोलाई अन्तिमसम्म सुन्न सक्नुहुनेछ। जो व्यक्ति यस बानीलाई अन्तिमसम्म सुन्छ उसले आफ्नो जिन्दगीको हर समस्याहरूको समाधान प्राप्त गर्छ। जिन्दगीमा जस्तोसुकै कुरा चाहियो यस उपदेशबाट अवश्य मिल्नेछ।
अब तपाईँहरूले यसमा चाहिँ यो काट्नु पर्दैन, ब्याकग्राउन्ड म्युजिकहरूलाई काट्नु पर्दैन। यसको चाहिँ अब यो बरु आफ्नो आवाजहरूलाई चाहिँ म मानिलिउँ मलाई यहाँ अलिकति ग्याप गरेर ब्याकग्राउन्ड म्युजिकलाई अलिक ठुलो गरिदिन मन छ होइन। हामी अच्युत घिमिरेहरूको त्यसो स्टोरीहरूमा त्यो सुन्छौँ। अनि अब फेरि यहाँदेखि पिन गर्दै बढाउन सक्नुहुन्छ एडभान्स सफ्टवेयरमा चाहिँ है। अब फिल्मोरामा चाहिँ त्यो अप्सन पाउनुहुन्न तपाईँहरूले, यसरी पोइन्ट गरेर बढाउन सक्नुहुन्छ। यो चाहिँ पिन गरेर मलाई यहाँ अडियोलाई ठुलो गरिदिनु पर्यो। केही समय म अडियोलाई ठुलो गरिदिन्छु, ग्याप राखिदिन्छु, त्यस पछाडि फेरि मेरो अडियो सुरु गर्छु भने यसो
जस्तोसुकै कुरा चाहियो यस उपदेशबाट अवश्य मिल्नेछ।
यो गर्न मिल्छ यसमा चाहिँ है।
उता चाहिँ क्लिप काटेर बनाउनु मिल्दैन सर?
हजुर मेरो अडियोलाई काट्ने, ब्याकग्राउन्ड म्युजिकलाई अलिकति
नम्बर 1, गीताको पहिलो उपदेश यो छ कि भइसक्यो, यसलाई सम्झेर कहिले दुखी नहुनुहोस्। जो आउनेवाला छ उसको कहिले चिन्ता नगर्नुहोस्। जन्म र मृत्यु प्रकृतिको नियम हो, यसलाई मात्र स्वीकार गर्ने हो। ज्ञानी उही हो जो बितेका कुरालाई लिएर न दुखी हुन्छ न आउने दिनको चिन्ता गर्छ। जे हुनेवाला छ त्यो भएरै छोड्छ, जे हुनेवाला छैन त्यो कहिल्यै हुँदैन। यस कुरालाई जसले बुझ्छ उसलाई न कुनै चिन्ताले सताउँछ न दुःखले नै सताउँछ। हाम्रो सारा दुःखको कारण यही हो।
यसरी यसलाई गर्न सक्छ।
जुन समय बितिसकेको छ त्यसलाई सोचेर हामी दुखित हुन्छौँ या भविष्यको चिन्ता गरेर आफैलाई बिरामी बनाउँछौँ। गीताको ज्ञानले हामीलाई यही कुरा सिकाउँछ कि न हामीले बितेको समयलाई फर्काउन सक्छौँ न आउने समयलाई आफ्नो वशमा राख्न नै सक्छौँ। हाम्रो हातमा मात्र वर्तमान छ। आजको दिन मात्र हाम्रो हो। हाम्रो 90% तनाव वा चिन्ता भूत वा भविष्यकालको बारेमा सचेत हुनाले हुने गर्दछ। हामी सधैँ उही भूत र भविष्यमा जिउँछौँ, वर्तमानलाई व्यवस्था गर्छौँ। वर्तमानमा आनन्द लिन सके जीवनका हर चिन्ता समाप्त हुन्छ। वर्तमानमा जिउनु जीवनको सबैभन्दा ठुलो उपलब्धि हो। हाम्रो हातमा केवल आजको समय मात्र बाँकी छ। हामी जे गर्ने हो आजै गर्नुपर्छ। मसँग प्रशस्त समय छ भनेर समयको नष्ट नगर्नुहोस्। नम्बर 2, श्रीमद् भागवत गीताको दोस्रो उपदेश यो।
यसरी बिचबिचमा ग्याप गरेर अडियोलाई सानो ठुलो यसरी गर्न मिल्छ, ब्याकग्राउन्ड म्युजिकलाई यसरी पज गरेर गर्न सक्नुहुन्छ यो एडभान्स सफ्टवेयरहरूमा।
उम्,
तर फिल्मोरामा यो अप्सन छैन, तपाईँको यहाँ पिन गरेर अप्स एन्ड डाउन गर्ने अप्सनहरू छैन। त्यसैले गर्दा तपाईँले जहाँदेखि ठुलो गर्ने हो जहाँदेखि सानो गर्ने हो त्यहाँ काट्नै जरुरी छ। अब हामीले यहाँनिर अगाडि पनि त्यही गऱ्यौँ, अगाडि मलाई ठुलो हाई भोल्युममा राख्नु छ, त्यस पछाडि मात्रै मेरो अडियो सुरु गर्नु छ, त्यसको लागि काट्नै जरुरी छ। अब यसमा पिन गर्ने अप्सनहरू छैन है। पछि तपाईँहरूको अब ल्यापटपहरूले सपोर्ट गर्छ भने चाहिँ बिस्तारै तपाईँ योबाट सिफ्ट हुन सक्नुहुन्छ। अब सबैको राम्रा र नराम्रा पक्षहरू छन्। अब फिल्मोरामा तपाईँले रेडिमेड टेम्प्लेटहरू पाउनुहुन्छ, फ्याट्ट फ्याट्ट त्यसलाई युज गरेर सामान्य एडिट गरेर क्विक डिजाइन गर्न सक्नुहुन्छ। अब प्रिमियरमा फेरि त्यस्तो टेम्प्लेटहरू पाइँदैन, आफै पनि क्रिएट गर्नुपर्ने हुन्छ, त्यो अलिक टफ छ। अनि यसमा चाहिँ फेरि त्यो अप्सनहरू छैन, काट्नुपर्ने अनेक खालको छ। अब यसमा पनि जहाँनिर काटियो त्यसमा अलि साइलेन्ट पार्ट छैन भने चाहिँ डिस्टर्ब आउने सम्भावना हुन्छ। जस्तो कि अब यसमा केही गर्नु पर्दैन, किनभने टोटल्ली साइलेन्ट पार्टमा हामीले काटेका छौँ। यदि साइलेन्ट पार्टमा काट्दैनौँ र मानिलिउँ यहाँनिर मैले काटिदिएँ रे, यहाँनिर काटिदिएँ मैले भने अब मलाई यहाँदेखिको जहाँदेखि काटियो यहाँदेखि नै मलाई अडियो सानो गर्नुपर्ने छ। यो हाई भोल्युममा यहाँ राख्ने, यहाँदेखि मलाई सानो भोल्युममा मेरो अडियो आउँछ, यसलाई सानो गर्नु पऱ्यो भने यसरी सानो गर्ने बित्तिकै के हुन्छ त, अब यहाँनिर डिस्टर्ब क्रिएट हुन्छ। अब यो हाई रेन्जमा प्ले भएको सिधै लो रेन्जमा सुन्नु राम्रो हुँदैन। अब यहाँनिर हाई रेन्जको अडियोको लाइन यहाँनिर छ हैन, अब लो रेन्जको यहाँनिर छ। अब यहाँनिर के बस्यो, खुड्किला बन्यो, ग्याप बस्यो। यस्तो सिचुएसन हुन्छ। त्यसैले गर्दाखेरि हाई रेन्जमा प्ले भएको ठाउँमा पज नभएको ठाउँमा काट्दाखेरि त्यति मिठास सुनिँदैन हैन। अब यहाँनिर हामीले सुन्दाखेरि खासै राम्रो सुनिएन, के झ्यापै डाउन भएको सुन्यो। अब यसमा पुरै साइलेन्ट पार्टमा छ, त्यसले गर्दाखेरि यहाँनिर त्यस्तो जर्क डिस्टर्ब आउँदैन, यसमा कुनै पनि डिस्टर्ब छैन, त्यो त सानो भएर बिस्तारै सानो भएर गएको छ। अब यस्तो सिचुएसनमा मानिलिउँ यस्तो ठ्याक्कै फुल साइलेन्ट पार्ट छैन भने चाहिँ के गर्न सक्नुहुन्छ भन्दा यहाँनिर जुन दुईवटा पोइन्ट आउँछ यो कटिङको माथि टपमा हो, यो दुईवटा पोइन्टलाई तपाईँले अगाडि पछाडि गर्न सक्नुहुन्छ। यसलाई हामी फेड इन र फेड आउट भन्छौँ, अथवा स्लो अप र स्लो डाउन गर्ने है। अब यहाँनिर एउटा पानीको थोप्लो जस्तो देख्नुहुन्छ, त्यसमा माउस लाने बित्तिकै फेरि दुईवटा पोइन्टले घेरा हाल्छ अनि लेफ्ट थिचिराखेर यसरी घटाउनु भयो भने अब यो स्लो डाउन भयो। यो हाई रेन्जमा भएको अडियो स्लो भएर बिस्तारै अफ हुन्छ। यहाँनिर तपाईँले स्याडो देख्नुहुन्छ, यो हाई रेन्जमा भएको यसरी ओह्रालो झरेर यहाँनिर एन्डिङ हुन्छ म्युजिक। त्यस पछाडि फेरि अपोजिटलाई पनि सेम अपोजिटमा पनि त्यस्तै छ, अनि लेफ्ट थिचिराखेर यसरी भी आकार बनाइदिनु भयो भने अब यो अडियो फेरि यहाँबाट ओह्रालो उकालो आउँछ, यो उकालो यसरी आउँछ, यो ओह्रालो यसरी डाउन झरेर जान्छ। अब यसको भी भए पछाडि के भयो त, हाम्रो हाई रेन्जमा भएको अडियो पनि यसरी ओह्रालो झरेर तपाईँको सानो भएर साइलेन्ट भयो, अनि त्यस पछाडि यो साइलेन्टबाट सानोबाट फेरि उकालो गयो हैन। अघि हामीले जुन प्रिमियरमा पोइन्ट गरेर ओह्रालो झारे जस्तै अनि पोइन्ट गरेर उकालो झारे जस्तै बढाए जस्तै यसमा पनि त्यो गर्नुभयो भने चाहिँ अलिकति डिस्टर्बेन्स कम हुन्छ, नत्र चाहिँ नराम्रो सुनिन्छ। अब यति गर्नुभयो भने चाहिँ
फिल्मोराको चाहिँ फेड इन फेड आउट त्यही हो है सर?
अब यसमा चाहिँ अघि जस्तो डिस्टर्ब सुनिएन, यसमा त्यस्तो धेरै ठ्याक्कै हाई रेन्जबाट पुरै डाउन ठ्याक्कै झरेको जस्तो सुनिँदैन। यो चाहिँ तपाईँहरूले याद गर्नुपर्छ यसमा चाहिँ। अब यसमा चाहिँ पुरै साइलेन्ट पार्टमा काटेको भएर यसमा योलाई फेड इन फेड आउटलाई यसरी बढाइरहनु पर्दैन है। यदि पर्ने ठाउँमा चाहिँ यसरी बढाउनु घटाउनु पर्ने हुन्छ, यसमा कुनै पनि के गर्नु।
श्रीमद् भागवत गीताले मानिसको हर प्रश्नको जवाफ
अब यसमा चाहिँ तपाईँहरूले फेरि प्रिमियरमा जस्तो अघि मैले देखाए जस्तै फेरि ठाउँ ठाउँमा काट्दै फेरि ठुलो गर्छु सानो गर्छु भनेर नसोच्नु होला। अब यस्तै गर्न सक्नु त हुन्छ तपाईँहरूले, तर डिस्टर्ब क्रिएट हुन्छ क्या, डिस्टर्ब आउँछ है।
को लागि हरेक बिहान र बेलुका यो अडियोलाई छैन, त्यो कहिल्यै हुँदैन।
अब मलाई यहाँदेखि
उपदेश यो छ कि प्राप्त गर्छ।
अब यहाँ
जिन्दगीमा जस्तो सुकै कुरा चाहियो यस उपदेशबाट अवश्य मिल्नेछ।
अब मलाई यहाँदेखिको डिस्टर्ब इको आयो सर। अब मलाई फेरि प्रिमियरमा जस्तै काटेर गर्न मन लाग्यो भन्यो भने त के हुन्छ, अब मलाई यहाँ काट्न मन लाग्यो, सेलेक्ट नगरिकन फेरि सेलेक्ट नगरिकन कैँचीमा थिच्यो भने दुइटै गयो। त्यसैले सेलेक्सन जरुरी छ काट्ने बेलामा, कुन काट्ने हो। अब मलाई माथिल्लो मात्रै काट्नु छ, यसलाई क्लिक गरेँ, अब ओभरअल सेलेक्ट भयो, कैँचीमा थिच्यो, अब यो मात्रै काट्यो, ठिक छ। अघिको प्रिमियरमा जस्तै गर्न मन लाग्यो, यसो गर्दाखेरि अब यहाँनिर यो म्युजिकलाई ठुलो गर्नु पऱ्यो। यो म्युजिकलाई ठुलो गर्नुपर्ने भए पछाडि त अब तपाईँले जहाँनिर काट्नु भएको हुन्छ त्यहीँदेखि फेरि काट्नु पऱ्यो। यसमा पिन गरेर अघि ठुलो बढाउने छैन, यसलाई पनि फेरि काट्नुभयो, यसलाई पनि फेरि यसरी नै काट्नै पर्ने हुन्छ यसरी। अब यसरी काटेर यो बिचकोलाई मात्रै ठुलो बढाउँदाखेरि यहाँ फेरि के हुन्छ, डिस्टर्ब।
समाधान प्राप्त गर्छ। जिन्दगीमा जस्तो सुकै कुरा चाहियो यस उपदेशबाट अवश्य मिल्नेछ।
अब यहाँनिर त्यस्तो राम्रो सुनिँदैन है। अब योलाई अलिकति यसले फेड इन र फेड आउट मिलाउनु भयो भने थोरै डिस्टर्ब मिनिमाइज त हुन्छ, तर जति राम्रो सुनिनु पनि राम्रो सुनिँदैन,
समस्याहरूको समाधान प्राप्त गर्छ। जिन्दगीमा जस्तो सुकै कुरा चाहियो यस उपदेशबाट अवश्य मिल्नेछ।
राम्रो सुनिएन है। यसो नगर्ने तपाईँहरूले फिल्मोरामा गर्दाखेरि चाहिँ फिल्मोरामा एउटै रेन्जमा राख्ने अनि धारा प्रवाह हान्ने हो, केही नगर्ने, केही नगर्ने।
उपदेश यो छ कि जो तपाईबाट जसले बुझ्छ।
ओके, यति गर्ने हो।
अब यस पछाडि दोस्रो सक्यो है, हाम्रो दोस्रो सक्यो। पहिलो हामीले ब्याकग्राउन्ड म्युजिक हाल्यौँ, दोस्रो हामीले हाल्यौँ भोइस ओभर। अब यसलाई चाबी लाउँदै जाने। अब यसको काम ब्याकग्राउन्ड म्युजिकको काम, हाम्रो भोइस ओभरको काम सकियो, यो पार्टको काम सकियो भनेपछि अब तपाईँले माथि माथि थप्दाखेरि अथवा काट्दाखेरि यदि सेलेक्ट गर्न बिर्सिनु भयो र कैँचीमा सिधै थिच्नुभयो भने तपाईँको काटेर जान्छ है, सबै काटिन्छ, टुक्रा टुक्रा हुने हुन्छ। अनि फेरि त्यो जोइनिङहरू ठ्याक्कै नमिल्दाखेरि फेरि अगाडि पछाडि फालिदिने यावत कुराहरू हुन्छ। त्यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो, यसलाई कैँचीमा के अरे यो यहाँनिर क्लिक गर्नु पर्यो। यो चाबी छ, लग लाउने, लग लगाए पछाडि अब यो न काटिन्छ न के गर्छ, हराउँछ। चाबी लगाइदिने, अब कैँचीमा थिच्यो भने पनि काटिँदैन, अघि त काटिराखेको थियो। यिनीहरू सबै सेभ भएर बस्छ। अब मैले यो ट्र्याकलाई चाहिँ सानो गरिदिएँ, अब अलिक बढी, ल ओके। ए चाबी लगाइदिनुहोस्, चाबी लगाइदिनुहोस्। अब हामी तेस्रो पार्टमा जान्छौँ। तेस्रो स्टेप, दोस्रो स्टेप सक्यो, तेस्रो स्टेप गर्दै हुनुहुन्छ नि सँगसँगै। अब तेस्रो स्टेप के गर्ने त, के छ तेस्रो स्टेपमा? अघि टिप्नु भएको तेस्रो स्टेपमा छ यो भागवत गीताको पोस्टर ल्याउने, माथि माथि थप्ने, पोस्टरलाई टपक्क टिप्ने, तल ल्याएर राख्ने, यो अडियोको माथि माथि अब माथि माथि लिएर थप्ने। यहाँ ल्याएर राख्नुभयो, राख्नु राख्नु, अब हेरेर मात्रै बस्नुभयो भने त के भन्नु, ल्याउने, त्यहाँ टिपेर राख्ने। त्यस पछाडि फेरि छेउमा यसो माउस लाने, दुई एरो आउँछ है, अपोजिट जता छ त्यतै एरो आइराखेको छ, लेफ्ट एरो आइराखेको छ। अब लेफ्ट थिचिराखेर मजाले तन्काइदिने। हामीलाई यो फुल भिडियोभरि यो पोस्टरलाई राख्नु छ, यसरी मजाले तन्काइदिने। अब मेरो यहाँ अडियो एकदमै लामो छ, यो झन्डै 10 मिनटको 10.5 मिनटको रहेछ। अब मेरो यहाँ ब्याकग्राउन्ड पुगेन कि, अब यहाँनिर ब्याकग्राउन्ड यहाँ सकियो। अब यही अडियोलाई प्रयोग गर्ने हो भने चाहिँ तपाईँले फेरि अल्ट थिचिराखेर, यसरी अल्ट थिचिराखेर तपाईँले यसलाई कपी गर्न सक्नुहुन्छ, अथवा कन्ट्रोल सी गरेर त्यसैलाई हाल्ने हो भने यसरी कन्ट्रोल भी गर्न सक्नुहुन्छ है, त्यसैलाई हाल्ने हो भने।
दुःख त मिल्छ नै, दुःख भयो भनेर कहिले नडराउनुहोस्, निराश नहुनुहोस्।
ए त्यसैलाई थप्ने हो भने त्यसलाई पनि कपी गर्ने अनि थप्ने।
श्रीकृष्ण
मेरो चाहिँ यहाँ हेर्नुहोस् त, यो कहाँ फालिदियो, यी मेरो पोस्टरलाई कहाँ फालिदियो, यो पछाडितिर फालिदिइराखेको रहेछ। त्यसरी फालिदिन्छ, त्यसैले चाबी लाउनु पर्ने जरुरत छ। मेरो यो पोस्टर चाहिँ अगाडि पछाडि सार्ने यहाँ छ है, पोस्टरलाई यहाँनिर पोस्टरलाई फालिदिएछ। अब बाँकी पनि बराबर तन्काउँछु। यो लामो छ, तपाईँहरूलाई अलिक गाह्रो हुनसक्छ हुन त। ल यसरी बराबर मेरो अडियो बराबर तपाईँले तन्काउने,
जति दियो यही नै दियो, खाली हात आएका थियो, खाली हात नै जान्छौ। जे आज हरेक मानिसको जीवनमा दुःख आउँछ, युद्ध गर। गीताको यस उपदेशलाई सही बारम्बार सुन्न र लागू गर्न जरुरी छ। र
यसरी फुलमा राख्नुहोस्। तन्काउनु भयो, सिम्पल छ यो, एकदमै सजिलो एडिट हो यो है। बिस्तारै हात बस्छ, कन्सेप्ट बुझ्ने, प्र्याक्टिस गर्ने। ब्याकग्राउन्ड म्युजिक रमिता म्याम छोड्नुभयो, कसले गर्दै हुनुहुन्छ? Harak sir, Laxman sir, Rajan sir के गर्दै हुनुहुन्छ? रमिता म्याम इको इको आइरहेछ। अब दिपक सरले गर्दै हुनुहुन्छ होला। दिपक सरले अब प्रिमियरमा त्यही गर्ने हो। अब यहाँनिर टपक्क टिपेर हाल्ने अनि मजाले तन्काइदिने, फर्स्ट
त्यो गरेँ सर मैले।
टु लास्ट मजाले तन्काइदिने। सेम हो है, जुन सफ्टवेयर प्रयोग गरे पनि त्यसको काम गर्ने सबै उस्तै हुन्छ, अलिअलि फङ्सनहरू मात्रै फरक हुन्छ।
स्प्लिटको ठाउँमा यसकोमा रेजर हुने भयो होइन।
यसरी बढाइदिने। अब हाम्रो फुल भिडियोमा देखिहाल्यो।
जीवन र जगत
हजुर।
अब यो पछाडि तेस्रो स्टेपमा हामी जान्छौँ।
टाढा गइसक्यो, यसलाई सम्झेर कहिले
अब यो तेस्रो स्टेपमा हामी के छ, चौथोमा, सरी तेस्रोमा पुगिसक्यौँ, चौथोमा जे जे छुट्दैछ छुट्न दिनुहोस्, जे जे हुँदैछ हुन दिनुहोस्, सँगसँगै जानुहोस् है। तलको केही पार्टहरूमा मिस्टेक भएको थियो भने छोडिदिनुहोस्। अब यो अहिले मैले जे हाल्न भन्दैछु त्यो हाल्नुहोस् न फटाफट, हेरेर नबस्नु। अब
दुखी नहुनुहोस्। जो आउनेवाला छ
यस पछाडि मलाई ब्याकग्राउन्ड के अरे अडियो लेभल हाल्नु छ। चौथो नम्बरमा के टिपेको छ हामीले अघि, प्रोसेस अडियो लेभल, यो ग्रिनवाला अडियो लेभललाई टपक्क टिपेर माथि थप्नुहोस्, फेरि माथि थप्ने है, लेफ्ट थिचिरहेको
होटलबाट खाना मगाई
माथि थप्ने, चाबी लाउँदै जाँदा हुन्छ यो सकेको। अनि अर्को मैले भन्न बिर्सिराखेको छु, अब तपाईँले यसलाई कन्ट्रोल एस पनि गर्नु पऱ्यो है, कन्ट्रोल एस अनिवार्य गर्नु होला। सुरु गर्ने बित्तिकैदेखि कन्ट्रोल एस गर्नु पऱ्यो। यदि कन्ट्रोल एस गरिएन भने पहिले मैले त्यस्तै गर्थेँ, कन्ट्रोल एस गर्न बिर्सिन्थेँ अथवा गर्नुपर्छ भन्ने नै थाहा थिएन, र फाइललाई सेभ गरेर राख्नुपर्छ भन्ने नै थाहा थिएन। अनि 2-4 घन्टा टाइम लगाएर एडिट गऱ्यो, ओहो सकिनु लाग्यो भन्ने बेलामा म चाहिँ डेस्कटपबाट गर्थेँ, ठ्याप्प बत्ती गइदिन्थ्यो अथवा के भइदिन्थ्यो, अनि त्यस पछाडि सकिन्थ्यो।
अवश्य एक दिन कविता।
फेरि 4 घन्टा काम गरेको एडिट पुरै जेरोमा, त्यहाँबाट फेरि जेरोबाट सुरु गर्नुपर्दा महाभारत हुन्थ्यो। त्यस्तो पनि दिनहरू थियो मेरो चाहिँ। त्यसैले तपाईँले कन्ट्रोल एस गरिहाल्ने, कन्ट्रोल एस गरिहाल्ने। अब कहाँ सेभ गर्ने भनेर यसले सोध्दैछ है। अब तपाईँले छनौट गर्नु पऱ्यो, नाम राख्नु पऱ्यो है, यहाँनिर नाम राख्नु पऱ्यो, अनटाइटल भनेको छ, फाइल नेम राख्ने। अनि कहाँ सेभ गर्ने त, अब यहाँनिर डकुमेन्ट पिक्चर, अब डेस्कटप डकुमेन्ट पिक्चर भन्ने छ, त्यसलाई अब कहाँ सेभ गर्ने यसरी चुज गर्नु पऱ्यो यहाँनिर। अब तपाईँहरूले यो डेस्कटपतिर डकुमेन्टतिर चाहिँ नराख्नुहोस्, सकेसम्म अरू अरू फोल्डरमा राख्न सक्नुहुन्छ, के अरे अरू ड्राइभमा। अब यो सी ड्राइभमा चाहिँ सकेसम्म फाइलहरू नराख्दा हुन्छ, किनभने तपाईँको सी ड्राइभमै सबै कुरा हाल्ने गर्नुभएको छ भने चाहिँ तपाईँको ल्यापटप एकदमै ह्याङ हुन्छ है। तपाईँको विन्डोजको फङ्सन गर्ने सबै प्रोसेसहरू यो सी ड्राइभमा हुन्छ, त्यसमा भरिँदै गए पछाडि अनि ओभरलोड पर्छ, तपाईँको ल्यापटपले राम्रोसँग काम गर्दैन। त्यसैले तपाईँले यसरी मल्टी यो ड्राइभहरू बनाउनु भएको होला, त्यो मल्टी ड्राइभमा चाहिँ अरू अरू ड्राइभमा चाहिँ हाल्ने, फाइलहरू जति छ अरू ड्राइभमा हाल्ने, सकेसम्म लोकल डेस्कलाई खाली नै राख्ने, अनि मात्रै तपाईँको ल्यापटपले राम्रोसँग काम गर्न सक्छ। अहिले चाहिँ मैले जस्ट मेरो चाहिँ यहाँ डकुमेन्टमै छ, अब यो डकुमेन्टमै राखिदिन्छु म चाहिँ, डकुमेन्टमा क्लिक गरेर राख्ने। अब यो चाहिँ सबै र फाइलहरू हुन्। अब आज जे काम गर्यो भोलि त्यसलाई नै कन्टिन्यू गर्न सक्छ, अथवा त्यसमा केही मिस्टेकहरू भयो भने त्यसलाई काटेर एडिट गर्न सक्छ फेरि है। भागवत गीता कोट्स भनेर हानिदिएँ मैले, यसरी सेभ गरेर हाल्ने, केही नभने सेभ गर्ने। यो फाइल र फाइल सेभ भयो। अब हामीले जतिसम्म काम गऱ्यौँ त्यो सबै सेभ भएर बस्छ, अनि बेला बेलामा कन्ट्रोल एस कन्ट्रोल एस गर्दै जाने। अब यो अडियो लेभल हाल्नुहोस्, कन्ट्रोल एस गर्नुभयो। अब यो अडियो लेभल
उपदेशबाट अवश्य मिल्नेछ।
जस्ट यो silent ups and down level मात्रै हो, यसमा कुनै पनि साउन्ड छैन। हामीलाई चाहिएको यो व्हाइट मात्रै हो है, अडियोको लेभल तलमाथि जाने अडियो लेभल मात्रै चाहिएको हो। त्यसैले यो ग्रिन स्क्रिन छ हाम्रो, पुरै छोप्यो हाम्रो पोस्टरहरूलाई, यसलाई चाहिँ हामी हटाउँछौँ। ग्रिन स्क्रिन हटाउने भनेको अब हामी गर्छौँ यो ग्रिन स्क्रिन हटाएर जस्ट यो अडियोको लेभल मात्रै हाल्छौँ है। अब अडियो लेभल मात्रै हाल्नको लागि चाहिँ अब पहिला चेक गर्नु पर्यो, यसरी चेक पनि गर्नु होला सर र हैन। यहाँ बिचबिचमा केही विज्ञापनहरू हुनसक्छ। यो अडियो लेभल युट्युबैबाट डाउनलोड गरे हो। ए त्यहाँनिर यसरी समातेर लानु पऱ्यो, यहाँदेखि रहेछ, यहाँदेखि विज्ञापन रहेछ, ओके यसलाई काटिदिन्छु म। यहाँनिर विज्ञापन रहेछ, सेलेक्ट गर्ने, कैँचीमा थिच्ने, काटियो। अब फेरि कहाँसम्म छ त, सर यसरी बोकेर लाने, यहाँसम्म रहेछ, यहाँसम्म रहेछ, ओके यहाँसम्म। ए सेलेक्ट गर्ने, कैँचीमा थिच्ने। अब यहाँ बिचमा दुईवटा टुक्रा बन्यो, यो टुक्रा मलाई नचाहिने टुक्रा हो, यसमा के छ, मेरो विज्ञापन छ यी। अब यसलाई डिलिट गरिदिने, ऊ आफै जोडिन आइहाल्छ त्यहाँ। त्यसो गर्नु पऱ्यो। अब अलि तपाईँको कन्टेन्ट लामो छ, तपाईँको यहाँनिर ग्रिन स्क्रिन फेरि पुगेन भने सिधै फेरि त्यही ल्याउने हाल्ने, अथवा यसलाई नै कपी गरेर पेस्ट गर्न पनि सक्नुहुन्छ है। यसैलाई नै कपी गरेर कन्ट्रोल सी गरेर अनि कहाँदेखि राख्ने हो त्यसलाई तपाईँले इन्डिकेटर लाइन ल्याउनु पऱ्यो, कन्ट्रोल भी गर्नु पऱ्यो, यहाँ आयो। अनि यो खाली भागमा क्लिक गर्ने, इन्टु गर्ने आउँछ, इन्टु गरिदिने। अब फेरि त्यहाँनिर पुगेँ, कन्ट्रोल भी, खाली भागमा क्लिक गर्ने, इन्टु गर्ने। अझै पनि पुगेन, मेरो लामो कन्टेन्ट छ पुरै। यसरी सार्दा पनि हुन्छ। अनि काट्नको लागि फेरि कैँचीले नै काट्नुपर्छ जरुरी छैन। यदि छोटो क्लिपहरू छ भने चाहिँ, छोटो लामो छोटो गर्नुपर्ने छ भने चाहिँ, जस्तो कि मलाई यहाँसम्म मात्रै चाहिएको मलाई अडियो लेभल होइन, यहाँ पुरै धेरै लामो छ, त्यसैले अब यहाँसम्म काट्नु पऱ्यो भने कैँची नै ल्याउनुपर्छ जरुरी छैन। यो छेउमा गए पछाडि एरो आउँछ, त्यसलाई एरोलाई लेफ्ट थिचिराखेर यसरी खुम्चाउन पनि सक्नुहुन्छ। यो पनि कटिङ नै हो है, त्यसरी पनि काट्न सक्नुहुन्छ। अब यो जति छ त्यति लामै नबनाउनुहोस्, तपाईँहरूलाई अलिक गाह्रै होला, त्यसैले छोटो मात्रै तपाईँले प्र्याक्टिस गर्नुहोला। अब यो चाहिँ धेरै माथि माथि थपे पछाडि अगाडि पछाडि तलमाथि सार्नुपर्ने हुन्छ। तलमाथि सार्नको लागि ल्यापटप के अरे किबोर्डको सरी माउसको रोलिङ घुमाउने, अनि अगाडि पछाडि गर्नको लागि चाहिँ यहाँ तल एउटा अफ वाइट छ, यसरी समातेर अगाडि बढाउनु पर्यो यसरी है। ल अब मेरो डिस्प्लेमा पुरै ब्ल्याक देखिराखेको छ, किन देखियो भन्दा अब मेरो इन्डिकेटर लाइन यता छ त छैन नि त, इन्डिकेटर लाइन पुरै पछाडि गएर बसेको छ, मेरो कन्टेन्टको पछाडि गएर बसेको छ, मेरो फाइलहरूभन्दा पनि पछाडि गएर बसेको छ। त्यसले गर्दा अब त्यसलाई इमर्जेन्सी तपाईँले ल्याउनु पऱ्यो होइन, डिस्प्लेमा देखाउनु पऱ्यो। अब माथिको इन्डिकेटर लाइन छ, सरी इन्डिकेटर रे टाइम लाइन छ, टाइम लाइनमा यसरी क्लिक गर्ने बित्तिकै कुदेर आइहाल्छ होइन। आफूलाई जहाँ चाहियो त्यहाँ इन्डिकेटरमा फेरि टाइम लाइनमा क्लिक गर्ने, आइहाल्यो। अब यसलाई चाहिँ हामी ग्रिन स्क्रिन हटाउँछौँ, ग्रिन स्क्रिन हटाउँछौँ। यसको लागि के गर्ने, तपाईँहरूकोमा डिफ्रेन्ट डिफ्रेन्ट आएको हुनसक्छ है, डिफ्रेन्ट डिफ्रेन्ट आएको हुनसक्छ, मेरो जस्तै सेम नहुन पनि सक्छ। त्यस्तो छैन भने तपाईँहरूले हेर्नु पऱ्यो, खोज्नु पऱ्यो। अब तपाईँहरूको यतापट्टि यहाँनिर यो मैले जुन अहिले सर्कल गर्दैछु यहाँनिर ध्यान दिनुहोस्, यहाँनिर मेरो जस्तै सबै कुरा छ कि छैन होइन। यदि छैन भने चाहिँ यहाँनिर अर्को दुईवटा एरो जस्तो देखिन्छ, डबल एरो जस्तो है। कस्तो देखिन्छ, यस्तो खालको डबल एरो जस्तो देखिएको होला। त्यसमा जानुभयो भने अरू बाँकी अप्सनहरू नदेखिएको अप्सनहरू त्यहाँ रहन्छ। अब हामीलाई ग्रिन स्क्रिन हटाउनु छ। ग्रिन स्क्रिन हटाउनको लागि यो ग्रिन स्क्रिन जुन फाइल छ त्यो फाइलमा क्लिक गर्नु पर्यो। त्यो फाइलमा एकचोटि क्लिक गर्नु पर्यो, सेलेक्सन हुन्छ है, ओभरअल सेलेक्ट भएको छ। ओभरअल सेलेक्ट भइसके पछाडि चाहिँ अब मेरोमा चाहिँ यहाँनिर यो वाला छ, यो हेर्नुहोस् त, यो आइकन, यो चाहिँ के अरे मेडलवाला होइन, मेडलवाला आइकन छ, कपवाला। त्यो कप चाहिँ तपाईँहरूले क्लिक गर्नुभयो भने, अब यसलाई लेफ्ट क्लिक गर्नुभयो भने मेरोमा चाहिँ क्रोमा की, एआई पोर्ट्रेट अनि स्मार्ट कटआउट भनेर आएको छ। अब तपाईँहरूकोमा सिधै क्रोमा की नआउन पनि सक्ला होइन। क्रोमा की आएन भने तपाईँको त्यहाँ अप्सनहरू अर्को केही अप्सनहरू आएको होला, त्यो अप्सनमा क्रोमा की भन्ने अप्सन खोज्नु पर्यो है। मल्टिपल अप्सनमा रहन सक्छ क्रोमा की। यसलाई हामी ग्रिन स्क्रिन काट्नेलाई क्रोमा काट्ने पनि भन्छौँ, यसको नाम क्रोमा की हो है। यसलाई क्रोमा कीमा क्लिक गरे पछाडि यसले ग्रिन स्क्रिन हटाइदिइहाल्यो, सकिहाल्यो होइन। अब के गर्यो भने यहाँनिर ग्रिन स्क्रिन हट्यो, यो अडियोको लेभल मात्रै हाम्रो चलिराखेको छ।
यी उपदेशहरू जान्नको लागि हरेक बिहान
तर अडियोको लेभल पनि एकदमै त्यो चाहिँ मधुरो भएको छ, पातलो देखिएको छ, राम्रो क्वालिटी बनेको छैन। अब यसको लागि चाहिँ यहाँनिर त्यो क्रोमा कीमा क्लिक गर्ने बित्तिकै अब यतापट्टि अप्सनहरू मजाले खुलेको छ। यो लेफ्ट साइडमा मेरो चाहिँ है, तपाईँहरूकोमा के छ, लेफ्ट के अरे राइट साइडमा, सरी राइट साइडमा अप्सनहरू खुलेको छ। यहाँनिर क्रोमा की अन छ हैन, त्यस पछाडि सेलेक्टेड कलर हाम्रो ग्रिन नै छ, पर्फेक्ट, केही नगर्ने। अनि यतानिर अफसेट छ, टोलरेन्स छ, थिकनेस छ हैन, अनि फिदर्स छ। यो तपाईँले गर्ने भनेको यो फिदर्सलाई यो -2मा रहेछ, जेरोमा झारिदिने हैन, यो 2 रहेछ, यसलाई पनि जेरोमा झारिदिने, यो पोइन्टबाट जेरोमा झारिदिने, त्यति गर्ने, अरू केही नगर्ने। अब यहाँनिर यो थिकनेसलाई म जेरोमा बढाइदिन्छु, अलिकति बढाएँ मैले राइटतिर, जेरोमा आयो। हेर्नुहोस् यहाँ डिस्प्लेमा के आयो, मोटो आयो। अब अलिकति ब्लर जस्तो देखेको छ, म यो फिदर्सलाई जेरोमा झारिदिन्छु, 2मा रहेछ, जेरोमा झार्ने बित्तिकै यो के देखियो, डिस्प्लेमा क्लियर देखियो यो। अब अघिको र अहिलेको हेर्नुहोस्, अडियोको लेभल डिफ्रेन्ट देखियो है।
बिहान र बेलुका यो अडियोलाई अन्तिम
त्यो गर्ने, फेरि अर्को पनि त्यही गर्ने, इन्डिकेटर लाइन फेरि अब यहाँ टुक्रा छ मेरो, अर्को टुक्रामा जाने, यसरी बढाउने। अब यसको पनि ग्रिन स्क्रिन हटाउनु परेको छ, सेम सेलेक्ट गर्ने, त्यसलाई सेलेक्ट गरे पछाडि अघिको जस्तै यो कपको आइकनमा क्लिक गर्ने लेफ्ट, अनि क्रोमा की हट्यो। क्रोमा की हटे पछाडि अब यतापट्टि राइट ह्यान्डपट्टि हेर्नु पऱ्यो, हाम्रो थिकनेस, एज थिकनेस र एज फिदर छ, यो 2मा -2मा रहेछ माथिल्लो, यो 2मा रहेछ। अब एज थिकनेसलाई जेरोमा झार्दै बढाइदिने, जेरो। अब यो मोटो भयो होइन, अझ धेरै बढायो भने फेरि त्यही अनुसारको मोटो हुन्छ, यसरी त्यो राम्रो देखिँदैन, जेरोमा राख्ने पर्फेक्ट हुन्छ। अनि एज फिदरलाई अब यसरी बढायो भने पुरै ब्लर हुने रहेछ। अब हामीलाई अलिक चक्किलो चाहिँ राख्नुपर्ने छ, पुरै जेरोमा झारे पछाडि क्लियर भयो। यति गर्ने, अनि बाँकीलाई पनि त्यही गर्ने, यसरी सार्दै जाने, इन्डिकेटर लाइन त्यसको माथि लानु पर्यो, यही गर्ने, राइट क्रोमा, एज फिदरलाई जेरोमा, अनि थिकनेसलाई जेरोमा भयो। खोइ बोल्नै हुन्न त।
म खोज्दैछु सर, अल्ट्रा किमा हो, बिर्सेँ कहाँनिर अनि के गर्ने भन्ने कुरै बिर्सेँ।
तपाईँ इफेक्टमा गएर,
भयो सर, भयो मेरो चाहिँ।
इफेक्टमा गएर दिपक सर, मैले पनि धेरै भन्नु होला।
इफेक्टमा गएर गर्न त गरेँ, कहाँनिर भयो बिर्सिगएँ सर।
इफेक्टमा जाने, अल्ट्रा की हेर्नुहोस् हरक सर, अनि अरू अरू को को हुनुहुन्छ, को कसले गर्दै हुनुहुन्छ, बोल्नुहोस्। प्रिमियरमा पनि तपाईँहरूले जाने
मैले त सर एक्सपोर्ट गरेको भयो सर।
हजुर।
मैले त फाइनलै गर्ने सर।
ए फाइनल गर्नु भ्याइसक्नुभयो। ल यसमा क्लिक गर्ने, त्यस पछाडि इफेक्टमा जानु पऱ्यो दिपक सर।
हजुर।
सायद यहाँ मेरो इफेक्ट कहाँ छ हौ, के अरे इफेक्ट कन्ट्रोल यतापट्टि रहेछ, राइट ह्यान्डपट्टि आएछ मेरो यतापट्टि नि। इफेक्टमा गए पछाडि अनि यहाँनिर टाइप गरेर खोज्नु पऱ्यो अल्ट्रा की भनेर छ यहाँ, अल्ट्रा की। अनि अल्ट्रा कीलाई ल्याएर हाल्ने हो, यहाँ लेफ्ट थिचिराखेर यहाँनिर लगाएर छोडिदिने, यहाँनिर लगाएर छोडिदिइसके पछाडि अब यहाँ इफेक्ट कन्ट्रोलमा जानु पऱ्यो नि, इफेक्ट कन्ट्रोलमा जानु पऱ्यो। इफेक्ट कन्ट्रोलमा गए पछाडि दिपक सर जानुभयो, यहाँनिर खुल्छ है की कलर भनेर। की कलरमा गए पछाडि यहाँनिर पिनदानी छ यो, के अरे ड्रप गर्ने, कलर ड्रप गर्ने। अब यहाँ कालोमा छ, त्यसैले यो ड्रपलाई क्लिक गर्ने, यो ड्रपलाई, अनि यहाँनिर डिस्प्लेमा आएर यो ग्रिनमा गरिदिए पछाडि गइहाल्यो, सक्यो,
थाहा छ नि त।
वान क्लिक भयो दिपक सर।
मैले पनि बिर्सेको रहेनछु। ल यसरी यो एडभान्स फिचरमा के अरे उसमा र फरक छ है, यो फरक फरक खालको छ प्रिमियरमा र यसमा। ल अब दुइटैमा यस्तो भयो। अब यस पछाडि चाहिँ अब हामीले डिस्प्लेमा क्लिक गरेर यो यत्तिकै राख्दाखेरि एकदमै भद्दा देखिन्छ, यो एकदमै भद्दा देखियो, हामीलाई ठाउँमा राख्नु छ।
आजको समय मात्र बाँकी छ।
त्यसैले ठाउँमा राख्नको लागि सुरुदेखि नै तपाईँले गर्न सक्नुहुन्छ। मलाई सेलेक्ट गर्ने, सेलेक्ट गरेपछि डिस्प्लेमा क्लिक गर्ने, डिस्प्लेमा यो हाम्रो थम्बनेल देखेको ठाउँमा डिस्प्लेमा क्लिक गर्ने, डिस्प्लेमा क्लिक गरेपछि के भयो, ओभरअल आयो, ओभरअल यहाँ सेलेक्ट छ होइन, dot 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 overall select भए पछाडि अब यहाँनिर कर्नर कर्नरको गोलो पाउनुहुन्छ। अब जताबाट तन्काउ के अरे खुम्चाउँदा नि हुन्छ, चारतिर कर्नरबाट जताबाट गर्दा नि हुन्छ, एकतिरबाट मात्र गर्ने, सानो बनाउने। अब म चाहिँ यताबाट बढाइ घटाइदिएँ, दुईतिर एरो आए पछाडि मात्रै लेफ्ट थिचिराख्ने, यसरी सानो बनाउने। हामीलाई यति ठुलो राख्नु छैन अडियोको लेभल कतिमा राख्नु छ, कहाँ राख्नु छ, तपाईँले राख्न सक्नुहुन्छ। अब यसरी राख्न सक्नुहुन्छ। ओके, म चाहिँ यो तलै राखिदिनु मन लाग्यो मलाई, यो डाउन लेभलमा राखिदिनु मन लाग्यो, यतिको राखिदिनु मन लाग्यो मलाई। ओके,
हुनेवाला छ उसको कहिले चिन्ता नगर्नु। जन्म र मृत्यु प्रकृतिको नियम हो,
अब फुल स्क्रिन गरेर पनि हेर्नु पऱ्यो कस्तो देखिन्छ।
यसलाई मात्र स्वीकार गर्ने हो। ज्ञानी उही हो जो बितेका कुरालाई लिएर न दुखी हुन्छ न आउने दिनको चिन्ता गर्छ। जे हुनेवाला छ त्यो भएरै छोड्छ। जे हुनेवाला
यो चाहिँ अडियोको फर्ममा मात्रै छ भनेर अलिकति इङ्कित गरेको सिम्बोल राखिदिएको, यसले अझै बेटर देखिन्छ फोटो मात्रै हाल्ने भन्दा पनि। यसलाई फेरि अर्को पनि त्यही गर्ने, अब डिस्प्लेमा आउने मजाले कर्नरबाट सानो गरिदिने अनि ट्याक्क लगाएर त्यही रेन्जमा लगेर राखिदिने। फेरि अलिक फरक फरक भयो भने त्यति राम्रो देखिँदैन।
चिन्ता गरेर आफैलाई बिरामी बनाउँछौँ। गीताको ज्ञानले हामीलाई यही कुरा सिकाउँछ कि न हामीले बितेको समयलाई फर्काउन सक्छौँ, न आउने समयलाई आफ्नो वशमा राख्न नै सक्छौँ। हाम्रो हातमा यसलाई हामी
सेम गर्ने है, सबै सेम गर्ने, बाँकी जति जति छ अब तपाईँले कतिको हाल्नुभएको छ त्यो अनुसार। ओके, मैले चाहिँ धेरै राखेको छु, त्यसले गर्दा म यसरी मिलाउँदै जाने। अब हामी कुन स्टेपमा आइपुग्यौँ, कतिौँ स्टेपमा आइपुग्यौँ?
Channel logo 5 number.
Okay, च्यानलको लोगो, च्यानल।
अनि मलाई यो ब्याकग्राउन्ड कलर चाहिँ हटाउन आएन सर, अप्सनै देखाएन मेरो ब्याकग्राउन्ड यसको अडियोको छ नि, अडियो लेभलको कलर हटाउन चाहिँ।
हजुर, ल सेलेक्सन गर्नु, सेलेक्सन गर्नु त हेरिहालौँ, तपाईँहरूलाई फेरि हतार पनि हुने होला।
एकचोटि यो इनेबल गर्नुहोस् स्क्रिन सेयर।
ल
सर म छुट्टेँ सर अब।
हस् हस्, कहाँ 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 गएर बस्नु भएको त तपाईँ? तपाईँ यहाँनिर एरो छ मैले भने नि त सर, त्यहाँ माथि हेर्नु त, त्यो टी लेखेको ठाउँमै दुईवटा एरो देख्नु भएन?
हजुर,
माथि माथि हो त्यो लाइनमा एरो, एरो टीको सँगै, टीको अर्को
टी यो यसको
टेक्स्ट लेख्ने सँगै क्या हो त्यो एरो होइन त, हो त्यहाँ मोरमा क्लिक गर्ने। अब त्यहाँ यहाँनिर ऊ एआई मिटिङ टुल्स भनेर छ,
एआई वाला हो र?
एआई मिटिङ टुल्स, अनि क्रोमा की भनेर आयो, खोज्दै खोज्नुहोस् भनेको अघि नै मैले।
अनि
अब हट्यो, तर तपाईँको यहाँ सेलेक्सन कहाँ छ हेर्नुहोस्, सेलेक्सन हो यहाँ इन्डिकेटर लाइन अर्कोतिर छ, तपाईँको सेलेक्सन अर्कोतिर छ, त्यही भएर यहाँ डिस्प्लेमा हटेको देखाएको छैन। इन्डिकेटर लाइन त्यहीमा ल्याउनुहोस्, माथि टाइम लाइनमा क्लिक, ल फेरि गर्नुहोस्, यसलाई हटाउनु, ल हटाउनु, हट्यो।
यसलाई
त्यसलाई केही नगर्ने, कलर चुज नगर्ने, ठिक छ त नि, जम्मा त्यही दुइटा बाहिर क्लिक गर्ने, तलको एज थिकनेस र त्यहाँ एज थिकनेस बढाउनु परेन खोइ, त्यो त अलरेडी हटिसकेको छ।
ए यसको
एज थिकनेस र त्यो 0 2 0 0मा झार्नु परेन। लास्टमा तल छ, तल एज फिदर र एज थिकनेस माथि माथि नै देखिरहेछ, टिक लाउनु नपाउने रहेछ। एज फिदर र त्यसलाई एज थिकनेस हो त्यो, त्यसलाई जेरोमा, अब माथिलाई जेरोमा, जेरो जेरो,
यो पनि जिरो जिरो नदेखाउने रहेछ।
त्यो जेरोवाला हो त -10 भइहाल्यो नि त्यो त, जेरो उता लानु पऱ्यो, हो जेरो भयो नि त। अब क्लियर आयो अडियो। फेरि इन्डिकेटर लाइन त्यहीँ हुनु पऱ्यो भने मात्रै देखाउँछ।
अनि त्यो भोइस ओभर पनि भएन सर मेरो यो ल्याउँदाखेरि।
च्याट बक्समा पठाइदिएको, पछि पठाइदिएको थिएँ त, हो त्यो हाल्नु न, पछाडि पठाइदिएको छु है मैले, जानै टाइम लाग्यो फेरि अहिले। ल छोड्नुहोस्। अब स्ट्रक्चर हो त्यसरी नै ब्याकग्राउन्ड रिमुभ गर्ने, च्याट बक्समा मैले हालिदिँदैछु। मैले अलिकति इन्हान्स गरेको थिएँ अडियोलाई, त्यो सपोर्टै गरेन किन हो भने। ओके, यो भयो।
हुनेवाला छैन, त्यो कहिल्यै
अब हामी कतिमा पुग्यौँ? छैठौँमा कि पाँचौँमा? पाँचौँमा बेल आइकन हाल्नेछ,
च्यानल
के अरे च्यानलको लोगो हाल्नेछ। यो नेपाली अडियो घरको लोगोलाई ल्याउनुहोस्, लेफ्ट थिचेर माथि थप्ने, माथि थपिसके पछाडि यसलाई पनि सेम गर्ने हो। यो छेउमा माउस लाने, लेफ्ट थिचिराखेर अघि हामीले जसरी तन्कायौँ हाम्रो थम्बनेललाई त्यसरी नै तन्काइदिने। यसरी नछोडिकन थिचेर नछोडिकन छेउतिर लाने, ऊ आफै सरिहाल्छ खुरुर। अनि ट्याक्क लाएर बराबर पुग्यो पछाडि छोड्ने है। यो हाम्रो फुल भिडियोमा लोगो बस्यो, तर लोगो बस्यो अब बिचमा आएर बसेको छ। के गर्ने त, यो बिचमा क्लिक गर्ने, सेलेक्ट भयो, अघिको हाम्रो अडियो लेभल जस्तै सानो बनाउने, कर्नरबाट सानो बनाउने, धेरै ठुलो नराख्ने, भद्दा देखिन्छ। अनि चारतिर एरो आउँछ, यसो माउस लाने बित्तिकै यसमा गए पछाडि लेफ्ट थिचिराखेर यसरी ट्याक्क लाएर कर्नरमा लगेर राख्ने एउटा छेउमा। अनि फुल स्क्रिन गरेर पनि हेर्ने। अब यहाँ देख्दा त सानो देखिया छ, तर यता ठुलो भद्दा देखिन्छ।
हुँदैन। यस कुरालाई जसले बुझ्छ उसलाई न कुनै चिन्ताले सताउँछ
यसरी राख्ने। मलाई अलिकति सानो लाग्यो, अलिकति ठुलो बनाइदिन्छु।
न दुःखले नै सताउँछ। हाम्रो सारा दुःखको कारण यही हो।
यसरी लोगो फुल भिडियोमा बस्यो। राख्नु भयो भने एकदम सजिलो छ यो चाहिँ। पाँचौँ। अब छैठौँमा
बेल आइकन।
बेल आइकन यो बाँकी यो छ। बेल आइकनलाई लेफ्ट थिच्ने अनि तपाईँले बिच बिचमा हाल्ने हो। अब तपाईँहरू आफै भिडियोमा देखेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्नुभएको छ भने त्यही भनेकै ठाउँमा हाल्ने, होइन भने आफ्नो भिडियो सुरु भएको केही समय पछाडि मात्रै माग्ने। फेरि भिडियो सुरु हुनु भएको छैन त्यहाँनिर सब्सक्राइब बटन बेल आइकन राखेर हुँदैन। त्यसैले अब मेरो अडियो यहाँदेखि यहाँसम्म बजिसकेको छ, अब यहाँ चाहिँ म राखिदिन्छु यसरी। अब यसलाई प्ले गरेर पनि हेर्नु पऱ्यो कस्तो छ।
जसले बुझ्छ उसलाई न कुनै चिन्ताले सताउँछ न दुःखले नै सताउँछ। हाम्रो सारा दुःखको कारण यही हो।
अब यहाँ पिक्सल एज भनेर आइरहेछ। यो पिक्सल एज त हामीलाई चाहिएको होइन, होइन? त्यसैले नचाहिने कुराहरूलाई चाहिँ काट्नु पर्यो। त्यसको लागि अब यो एरोलाई प्रयोग गर्ने। अब मलाई यो एकदमै सुपर फास्ट ट्रान्जेक्सन रहेछ, 1 1 क्लिक गरेँ, ए सक्यो, यतिमा सक्यो। एकदमै ट्रान्जेक्सन हाई क्विक ट्रान्जेक्सन रहेछ। अब यहाँ केही पनि देखिएको छैन। अब छेउमा आउने एरो देखाउँछ, लेफ्ट थिची राखेर ट्याक्क यो इन्डिकेटर लाइनले इन्डिकेट गरेको ठाउँसम्म खुम्चाइदिने, काटियो। अब हामीलाई चाहिएको यति मात्रै हो।
जसले बुझ्छ उसलाई न कुनै चिन्ताले सताउँछ न दुःखले नै सताउँछ।
हाम्रो सारा दुःखको कारण यही हो।
ए हामीलाई चाहिएको यति मात्रै हो हैन, त्यसरी काट्ने। अब यसलाई के गर्नु पर्यो, फेरि ग्रिन स्क्रिन हटाउनु पर्यो। राइट क्लिक गर्ने। अब राइट क्लिक गर्दाखेरि आउँथ्यो फिल्मोरा 9हरूमा हैन, तर यसमा चाहिँ राइट क्लिक गर्दा आउँदैन रहेछ। अब तपाईँहरूले चाहिँ यसलाई सेलेक्ट गर्नु पर्यो, लेफ्ट सेलेक्ट मात्रै गर्नु पर्यो। अनि यहाँ अघिको जस्तै यो कपको आइकनमा क्लिक गर्नु पर्यो। यदि कपको आइकन डाइरेक्ट देख्नु भएको छैन मेरो जस्तो भने तपाईँहरूले यहाँनिर एरो आउँछ, दुईवटा एरो, त्यो दुईवटा एरोमा क्लिक गर्नुहोस्। मोरमा गए पछाडि त्यहाँ के छ अरे सर, एआई मिटिङ कि के भन्ने खालको छ होइन, अनि त्यो क्रोमा की भन्ने छ। अब यसमा मेरोमा चाहिँ लेफ्ट क्लिक गर्ने बित्तिकै सिधै आउँछ क्रोमा की भनेर, त्यसलाई क्लिक गर्ने बित्तिकै अब हटाइदियो क्रोमा, ग्रिन स्क्रिन हट्यो नि होइन। तपाईँहरूले यदि आफै देखिनुहुन्छ मेरो ब्याकग्राउन्डमा चाहिँ म जे जे बोल्दैछु त्यो कुरालाई देखाउँछु, फोटोहरू भिडियोहरू चलाउँछु भन्नुहुन्छ भने चाहिँ ग्रिन स्क्रिनमा खिच्नुहोस् है भनेको थिएँ नि, हो यही हो, यसै गर्न मिल्छ भनेर। यसरी नै ग्रिन स्क्रिन हटाएर तपाईँको आफ्नो अनुहार मात्रै, बोलेको अनुहार मात्रै राखेर पछाडिको ग्रिन स्क्रिन हटाएर अनि भिडियोहरू पछाडि प्ले गर्न सक्नुहुन्छ भनेर। अब यति गर्ने बित्तिकै यतापट्टि अप्सन खुलिसकेको छ राइट ह्यान्डपट्टि। अब गर्ने भनेको यो एज फिदरलाई जेरोमा झारिदिने अनि थिकनेसलाई जेरोमा झारिदिने होइन। अब यसलाई म जेरोमा झारिदिन्छु, जेरो, अनि एज फिदरलाई दुईमा रहेछ जेरोमा झारिदिने। अब यो चाहिँ त्यसको बोर्डरहरू क्लियर भएर आयो। अब यो चाहिँ अति ठुलो,
जसले बुझ्छ उसलाई न कुनै चिन्ताले सताउँछ।
अब यसलाई पनि डिस्प्लेमा क्लिक गर्ने, सानो गर्ने, कर्नरबाट दुईतिर एरो आए पछाडि यसरी कर्नरबाट सानो गर्ने अनि त्यो भद्दा देखिनु भएन कहाँ लगेर राख्ने, तपाईँहरूले राख्ने हो कि म यहाँ राखिदिनु मलाई यसरी राखिदिने अनि
ज्ञानी उही हो जो बितेका कुरालाई लिएर न दुखी हुन्छ न आउने दिनको चिन्ता गर्छ।
ठुलो स्क्रिन गरेर हेर्ने, फुल स्क्रिन गरेर
जे हुनेवाला छ त्यो भएरै छोड्छ, जे हुनेवाला छैन त्यो कहिल्यै हुँदैन। यस कुरालाई जसले बुझ्छ उसलाई न कुनै चिन्ताले सताउँछ न दुःखले नै सताउँछ।
कहाँ गयो। ए
हाम्रो सारा दुःखको कारण यही हो।
यो थम्बनेल खासै क्वालिटीयुक्त के अरे थम्बनेल रहेछ अरे, फेरि बेल आइकन यो क्वालिटीयुक्त छैन, मैले युट्युबैबाट डाउनलोड गरेको लो क्वालिटीको छ, त्यसले गर्दाखेरि राम्रो क्वालिटीको आएको छैन। यसरी गर्ने। त्यस पछाडि अनि यो फिक्स भइसके पछाडि अब फेरि यसलाई अब डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा अब दुई चार ठाउँ मलाई हाल्नु छ अरे भने यसलाई नै कन्ट्रोल सी गर्ने, सेलेक्ट गर्ने, कन्ट्रोल सी गर्ने, अनि कहाँ हाल्ने सर र सार्ने, इन्डिकेटर लाइन लाने, मलाई यहाँनिर हाल्नुपर्ने छ, कन्ट्रोल भी गरिदिने गयो। फेरि अर्को ठाउँ कहाँ हाल्नु छ, सर र सार्ने, मलाई लास्टमा हालिदिनु छ, यहाँनिर कन्ट्रोल भी गर्ने।
हामीले सिक्न जरुरी छ कि सुख शान्ति चाहे मनलाई शान्त गर्न सिक्नुपर्छ। नम्बर 7, गीताको सातौं उपदेश यो छ कि जो व्यक्तिले मात्र भगवानको सहारालाई मान्छ, भगवानले उसको जरुरत पूरा गरिदिन्छ। उसको हर तरिकाको रक्षा परमात्माले गर्छ। जो व्यक्तिले भगवानलाई आफ्नो सहारा मान्छ उसलाई चाहेको कुरा दिनु, जे प्राप्त गरिसकेको छ त्यसलाई संरक्षण गर्नु स्वयं भगवानको then हो।
ए अब यसरी राख्ने, दुई चार ठाउँ हाल्न सक्नुहुन्छ। अब फाइनल के हो, लास्टमा के छ, ट्रान्जेक्सन 7 स्टेप ट्रान्जेक्सन। अब तपाईँहरूले ट्रान्जेक्सनमा क्लिक गर्नुहोस् र ट्रान्जेक्सनमा क्लिक गरे पछाडि अब यो फेडवालालाई युज गर्छौँ हामी। फेडवाला, यो फेडवाला चाहिँ तपाईँहरूले चाबी अन गर्नुहोस्। यदि चाबी लाउनु भएको छ यहाँनिर चाबी अन गर्नु है त, चाबी अन गरेर मात्र हाल्न मिल्छ। सबैले चाबी अन गरिदिनुहुन्छ। अब चाहिँ हाम्रो लास्ट फाइनल आइसकेको छ, चाबी अन गरिदिने। चाबी अन गरिसके पछाडि अब यो फेडवाला, यो चाहिँ डार्कबाट ब्राइट भएर देखिने हो। यो फेडवाला ट्रान्जेक्सनलाई हामी युज गर्छौँ। यो फेडवालालाई तिन ठाउँमा, लोगोमा हाल्ने, त्यस पछाडि अडियो लेभलमा हालिदिने, त्यस पछाडि यो फेडलाई थम्बनेलमा हालिदिने। त्यस पछाडि लास्टमा पनि त्यही लोगोमा, इन्डिङमा, त्यस पछाडि अडियो लेभलमा, अनि यो स्टार्टिङ र इन्डिङमा तपाईँहरूले यो फेडलाई युज गरिदिने है। यसको लागि लेफ्ट थिचिराख्ने, यहाँनिर अगाडि लगाएर फ्याट्ट छोडिदिने है। माथि थप्ने होइन, माथि थपिने होइन, यो अगाडि लगाएर यहाँ बस्यो, यहाँ लिएर यसरी छोडिदिने, यहाँ लगेर यसरी छोडिदिने। अब यो के भयो त, यो डार्कबाट ब्राइट भएर निस्किन्छ क्या। ए कस्तो राम्रो निस्क्यो होइन। अब लास्टमा पनि त्यही गर्ने, लास्टमा पनि यसलाई फेडलाई लेफ्ट थिचेर ट्याक्क लगाएर छोडिदिने, लेफ्ट थिचिराखेर ट्याक्क लगाएर छोडिदिने, अनि लेफ्ट थिचेर ट्याक्क लगाएर छोडिदिने। अब यहाँनिर के हुन्छ, हाम्रो म्युजिक यहाँनिर साइलेन्ट भएर जान्छ। त्यसरी नै तपाईँको त्यो भिडियो पनि साइलेन्ट भएर अफ हुनु पर्यो।
सुन्दर बाटो देखाइदिनेछ।
ए
गर्नुहोस् कि गीताका यी उपदेशले।
अब यसरी डार्क भएर भिडियो सकियो है। लास्टमा र अगाडि हालिदिने। यति गरे पछाडि सकियो अडियो बुक एडिटिङ। सजिलो छ अरूभन्दा। अब भिडियोहरू टुक्रा टुक्रा काटेर ट्रान्जेक्सनहरू हालेर इफेक्टहरू हालेर त्यो चाहिँ एकदमै भास्ट छ, यो चाहिँ सजिलो पनि छ। अब यति भए पछाडि चाहिँ के गर्ने, एक्सपोर्ट गर्ने। अब माथि एक्सपोर्ट भन्ने छ, त्यो एक्सपोर्टमा क्लिक गर्नुहोस्। एक्सपोर्टमा क्लिक गरे पछाडि अब अप्सन आउँछ यसरी, क्लिक गर्नुहोस्, क्लिक गर्नुहोस्। तपाईँहरूको एक्सपोर्टमा क्लिक गरेर हेर्नुहोस् त, यो मेरो जस्तो आएन भने तपाईँहरूको इन्स्टलको प्रोसेस मिलेन, फेरि गर्नु पऱ्यो, पैसा तिर्ने बनेको हुनसक्छ। अब नेम भागवत गीता 7 क्वेट्स भनेर राखिदिएको छु, त्यो छँदैछ। यदि चेन्ज गर्नुपर्ने छ भने चेन्ज गर्नुहोस्। यहाँनिर सेभ टु भनेको कुरा, सेभ कहाँ कहाँ गर्ने भन्ने कुरा तपाईँ आफूलाई थाहा हुनु पऱ्यो। सी ड्राइभमा युजर डेस्कटपमा बस्छ भनेको छ मेरो चाहिँ है। तपाईँहरूले अरू अरू फाइलमा फोल्डरमा राख्नु छ भने चाहिँ यहाँनिर पोइन्टमा यो बक्समा क्लिक गर्ने, फोल्डर बक्समा, अनि कहाँनिर राख्ने भनेर यसले सोध्दैछ, चुज गर्ने, अनि चुज गर्ने र राख्ने। अहिले चाहिँ मैले त्यहीमा राख्दै केही गरिनँ। अनि अर्को म्याचिङ भनेको छ, यसलाई केही नगर्ने। म्याच टु प्रोजेक्ट सेटिङ भनेको छ, यो प्रोजेक्ट सेटिङ जे छ त्यही अनुसारको यसले सेट गरोस्, केही नगर्ने। अनि फर्मेट MP4मै चाहिएको हामीलाई, केही नगर्ने। अनि क्वालिटी भनेको छ रिकमेन्डेड नै रहोस्, रिकमेन्डेड नै छोडिदिनुहोस्। रेजोल्युसन अघि हामीले 1920 1080मा ब्याकग्राउन्ड म्युजिक हाल्दाखेरि चुज गरेका थियौँ, त्यही रेजोल्युसन आएको छ, त्यसलाई घटाउनु बढाउनु नि मिल्छ, केही नगर्नुहोस्, जे छ त्यही। अनि फ्रेम रेट यसलाई पनि केही नगर्नुहोस्, यसलाई पनि घटाउनु बढाउनु मिल्छ। तर तपाईँहरूले भिडियोहरू हाल्दाखेरि चाहिँ भिडियो कुन फ्रेम रेटमा खिचिएको छ त्यो खिचिएको अनुसारकै आउँछ। यहाँ कुन रेजोल्युसनमा तपाईँले भिडियो खिच्नु भएको छ त्यो अनुसारको नै यहाँनिर अटो आउने हुन्छ। अगाडि पछाडि गर्न चाहिँ मिल्छ, फेरि ठुलो सानो गर्न चाहिँ मिल्छ। रेजोल्युसन बढाउनु भयो भने साइज बढ्छ, घटाउनु भयो भने साइज घट्छ, फाइल साइज घट्छ, त्यति हो। अनि यहाँनिर ब्याक अफ the cloud छ, यसलाई अफ ठिक छ, यो अफ ठिक छ। अनि यो अटो हाइलाइट्स भन्ने छ, यो चाहिँ अटोमेटिक हाइलाइट्स पनि काटिदिन्छ यसले, हाइलाइटेड भिडियो पनि बनाइदिन्छ 60 सेकेन्डको, 60 सेकेन्डको। यसलाई चाहिँ तपाईँको यो अन होला, यसलाई चाहिँ अफ गरिदिने, यो अन छ होला, यसलाई अफ गरिदिने, यसलाई अफ गरिदिने। अनि अरू गर्नुपर्ने केही छैन है। कुरा बुझ्नुभयो? ल, मात्रै गर्नुपर्ने यो अटो हाइलाइटलाई अफ गरिदिने, त्यस पछाडि यो सेभ कहाँ हुँदैछ यो कुरालाई ध्यान दिने। अनि चेन्ज गर्नु छ भने त्यहाँ फोल्डरमा क्लिक गरेर चेन्ज गर्ने, अरू केही नगर्ने, एक्सपोर्ट गर्ने सिधै। र एक्सपोर्ट गर्दाखेरि अब तपाईँको भिडियो कति लामो छ त्यो अनुसारको पनि लाग्छ, कति तपाईँले कति लेयरमा काम गर्नुभएको छ, फाइलहरू कति धेरै हाल्नु भएको छ त्यो अनुसारको पनि टाइम लाग्ने हुन्छ। अर्को कुरा भनेको तपाईँको ल्यापटप कतिको क्वालिटीयुक्त छ त्यो अनुसारको पनि टाइम लाग्छ। मेरो यहाँ 7-8% कन्भर्ट हुँदैछ, अब 3 मिनट 17 सेकेन्ड लाग्छ भनेको छ। यहाँनिर टाइम ड्युरेसन पनि देखाएको छ, यो एक्सपोर्ट हुनलाई कति टाइम लाग्छ। अब यतापट्टि चाहिँ युट्युब, इन्स्टाग्राम यो डाइरेक्ट पोस्ट गर्ने अप्सन पनि छ, यसलाई केही नगर्ने। यो सबै अडियो अनि हाम्रो पोस्टरहरू, त्यस पछाडि हाम्रो बेल आइकन सबैलाई एउटा मर्ज गरेर यसले MP4 video बनाइदिँदैछ। ल ओके, यो मेरो एक्सपोर्ट हुँदैछ। तपाईँहरूको केही छ कन्फ्युजन भने? ओके, यो त स्टप सेयर गर्नै नमिल्ने रहेछ त के हो? ओके, मिल्यो।